हेलो एभ्रिवान, अनि नमस्ते सबैजनालाई। जति पनि सिएस फ्रेन्डहरू हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। आजको यो भिडियोमा हामीसँग चाहिँ यो वर्ष CEE 2026 को चाहिँ एमबिबिएस तर्फबाट चाहिँ ऱ्याङ्क थर्ड हासिल गर्न सफल भएका हाम्रो चाहिँ रोबिन द्विवेदी भाइ चाहिँ रहेको छन्। सो भाइसँग आज चाहिँ हामीले चाहिँ भाइको चाहिँ सी जर्नीको बारेमा अनि केही इम्पोर्टेन्ट इन्फर्मेसनहरूको बारेमा हामीले चाहिँ कुरा गर्नेवाला छौँ। सो भाइलाई चाहिँ मैले आफ्नो यो च्यानलमा चाहिँ स्वागत गर्न चाहेँ। स्वागत छ है भाइ तिमीलाई।
Thank you दाइ।
सो अब सबभन्दा पहिला चाहिँ तिम्रो सानो इन्ट्रोडक्सनबाट चाहिँ सुरु गरौँ। अब नाम भइगयो, ठेगाना भइगयो, अनि यसो स्कुलिङ कहाँबाट गर्यो, त्यो सबै कुराहरू।
मेरो नाम चाहिँ रबिन दुवाडी हो।
हजुर
अनि म चाहिँ यो वर्षको CEE 2026 को ऱ्याङ्क थर्ड। अनि म बस्न त यहीँ काठमाडौँमै बस्छु, तर ओरिजिन चाहिँ गोर्खाबाट हो।
हजुर।
अनि मेरो मम्मी चाहिँ यही हेल्थ फिल्डमै हुनुहुन्छ, साइकोलोजिस्ट हो मेरो मम्मी चाहिँ। अनि त्यसपछि मेरो बाबा चाहिँ इन्जिनियरिङमा हुनुहुन्छ, उहाँ चाहिँ मिनिस्ट्री अफ वाटर सप्लाईमा काम गर्नुहुन्छ।
ए, कति सिब्लिङ्स छौ र?
म चाहिँ सिङ्गल चाइल्ड हो दाइ।
ए, सिङ्गल हो। अनि अब चाहिँ क्लास 10 अनि 12 चाहिँ कहाँ गर्यो?
हजुर।
10 कहाँ पढ्यो अनि 12 कहाँ पढ्यो?
मैले 1देखि 10 चाहिँ यहाँ पाठशाला नेपाल फाउन्डेसनमा पढेँ, त्यो चाहिँ बागडोल ललितपुरमा छ, 1देखि 10।
हजुर।
अनि त्यसपछि 11 र 12 चाहिँ मैले केएमसी बागबजारमा गरेँ।
ए, अनि 10 यसो अब जस्तै तिमी त थर्ड टपर भयो नि त, अब यसो अरू सिएस फ्रेन्डहरू जस्तै तिम्रो जुनियरहरू छन् भने जान्न मन लाग्छ होला कि अब टपरहरूको जस्तै क्लास 10मा अथवा 12मा एकाडेमिक पर्फर्मेन्स कति थियो, कति जिपिए आएको थियो, यसो जान्न मन हुन्छ नि त। सो याद छ भने भन्न मिल्छ भने भने हुन्छ।
हजुर। मेरो 10मा चाहिँ 3.85 आएको थियो।
हजुर।
अनि त्यसपछि 11मा चाहिँ 4 जिपिए आयो। अब त्यो अलिअलि इन्टरनल मार्क्सले गर्दा पनि होला।
ए
अनि जे होस्, 11को त बोर्ड एक्जाम सजिलै त हुन्छ।
ए अँ
अनि त्यसपछि 12मा चाहिँ 3.91 आएको थियो। जे होस्, यो यस्तो एक्जामहरूमा चाहिँ मैले खासै कहिले पनि फोकस गरिनँ।
ए, अनि 11को इक्जाम त अब त कलेजमै हुन थालेछ मतलब अब त।
हजुर।
पहिला हाम्रो पालिमा चाहिँ बाहिरै जान्थ्यो है इक्जाम, 11को पनि बाहिर जान्थ्यो, 12को पनि बाहिर जान्थ्यो।
हजुर। हजुर।
अब चाहिँ त्यही कलेजमा, आफ्नै कलेजमा हुँदो रहेछ।
अहिले त इन्टरनलै हो।
हजुर अँ। अनि अब जस्तै सी एमबिबिएसमा थर्ड टपर भयो रे, नाम निकाल्यो, सुरुदेखि नै मतलब कि यसो हुन्छ नि कि डक्टर बन्ने सुरुदेखि नै मन थियो कि यसो कसरी मतलब कि त्यो मनमा आयो तिम्रो, कि घर परिवारले भन्दा भन्दा त्यो कस्तो हुन्छ नि हाम्रो नेपाली समाजमा त।
हजुर। ए। हजुर।
सो त्यो।
सो मेरो चाहिँ कस्तो भयो भन्दाखेरि, मैले बच्चामा चाहिँ साइन्टिस्ट बन्छु भनेर सोचिरहेको थिएँ।
हजुर
त्यो चाहिँ मेरो माइन्डमा आफै आएको, त्यो कसैले हालिदिएको होइन, त्यो चाहिँ मेरो माइन्डमा आफै आएको। किनभने म धेरै इन्साइक्लोपिडियाहरू पढ्थेँ।
हजुर।
अनि त्यसपछि मलाई चाहिँ खासमा एनिमलको साइन्टिस्ट बन्नु मन थियो, जुलोजिस्ट जस्तो।
उम्,
एनिमलमा एकदमै धेरै इन्ट्रेस्ट थियो मलाई। अनि जस्तै टिभीमा पनि नेसनल जियोग्राफिक हेर्थेँ, डिस्कभरी च्यानल हेर्थेँ, त्यस्तै च्यानलहरू हेर्थेँ कि।
उम्,
अनि त्यसपछि मलाई चाहिँ 7 अथवा 8 क्लासमा चाहिँ म्याथमेटिक्समा चाहिँ एकदमै गाह्रो भयो, कहिले राम्रो मार्क्सै नआउने।
हजुर।
अनि त्यसपछि बुझ्दै नबुझ्ने कि म्याथमेटिक्स।
उम्,
अनि मैले चाहिँ मेरो मम्मी र बाबा भाटामा गएँ। अनि त्यसपछि मलाई म्याथमेटिक्स एकदम गाह्रो भयो। अनि पछि गएर चाहिँ म्याथमेटिक्स इन्भल्भ नहुने फिल्ड चाहिँ कुन हुन्छ भनेर मैले सोधेको थिएँ मम्मीलाई।
अँ,
अनि मम्मीले चाहिँ डक्टर हुन्छ, तिमी डक्टरै पढ भनेर भनिदिनु भयो। अनि त्यो मोमेन्टदेखि चाहिँ मेरो माइन्डमा त्यही डक्टर मात्रै छ।
ए
अनि त्यहीँबाट स्टार्ट भएको दाइ।
ए, जस्तै अब तिमी त भ्यालीभित्रैको कलेजमा पढ्यौ नि त। अनि जस्तै कुन कलेज भन्यो, केएमसी?
हजुर। केएमसी बागबजार, यहीँ काठमाडौँमा।
केएमसी बागबजार। सो अब कलेजमा पनि यसो सीको बारेमा अनि एमबिबिएस पढ्नको लागि सी इक्जाम दिनुपर्छ, त्यसको बारेमा पनि मतलब कि कुराहरू हुन्थ्यो कि हुन्थेन त्यस्तो?
खासमा मैले मेरो 11 12 प्रिपेरेसन चाहिँ ब्रिज कोर्सबाटै गरेको थिएँ। 10 सकेपछि मैले चाहिँ फिजिक्सवालाको लेक्चर किनेको थिएँ।
हजुर। अँ।
अनि मैले ब्रिज कोर्सबाटै हेर्न थालिदिइसकेको थिएँ क्या।
उम्,
अनि त्यो चाहिँ मैले सी प्रिपेरेसनको बारेमा थाहा पाएर होइन, मैले चाहिँ खासमा 11 12मा राम्रो गर्छु, कलेजमा राम्रो गर्छु भन्नु मात्रै हो।
हजुर।
अनि त्यो मैले फिजिक्सवालाको हेरेँ। अनि त्यसपछि 11सम्म पनि मलाई खासमा सी प्रिपेरेसनको बारेमा थाहा थिएन, त्यस्तो कसैले इन्फर्म गर्नु भएन 11सम्म।
उम्, उम्,
अनि ठ्याक्कै 11को बिचतिर चाहिँ के भयो भन्दाखेरि, हाम्रो कलेजमा चाहिँ फेरि इन्टिग्रेटेड प्रिमेडै हुन्छ कि, हामी कतै बाहिर इन्स्टिट्युटमा जानु परेन, हाम्रो कलेजमै प्रिमेड हुन्छ कि।
उम्।
केएमसी बागबजारमा चाहिँ त्यस्तो फेसिलिटी छ।
ए अँ। सबै कलेजमा, भ्यालीभित्रको सबै कलेजमा त्यस्तो हुन्छ कि केएमसीमा मात्रै हुन्छ र?
हजुर।
सबैमा त हुँदैन, अलि फ्यु फ्यु नै छ, सबैमा त त्यस्तो हुँदैन दाइ।
ए ए त्यही, म चाहिँ भ्याली बाहिरको हो, म चाहिँ नेपालगञ्जको परेँ, म नेपालगञ्जमा पढेको, भ्यालीभित्र चाहिँ पढेको होइन, त्यसैले सोधेँ मैले यसो।
हजुर हजुर हजुर। के अरे अलिअलि कलेजहरूमा हुन्छ तर सबैमा चाहिँ हुँदैन।
ए
अनि जे होस् बिचबाट 11को बिचबाट चाहिँ त्यो प्रिमेड भएको भएर बाहिरबाट टिचरहरू आउनुहुन्थ्यो। अनि त्यसपछि सी प्रिपेरेसन के हो भनेर हल्का एक्सप्लेन चाहिँ गरिदिनुहुन्थ्यो।
हजुर।
अनि ठ्याक्कै त्यो 11को बिचमा अथवा एन्डतिर चाहिँ मैले थाहा पाएको हो सी प्रिपेरेसन जर्नीको बारेमा। अनि त्यसपछि बल्ल डेडिकेटेड प्रिपेरेसन स्टार्ट गरेको थिएँ, नत्र भए म कलेजलाई मात्रै राम्रो गर्छु भनेर पढिरहेको थिएँ 11मा चाहिँ।
ए भ्यालीभित्र पढेपछि जे होस् यस्तो यस्तो फाइदा चाहिँ हुँदो रहेछ। मैले चाहिँ मतलब कि यसो अरूबाट चाहिँ अनुभव गरेँ कि मतलब यस्तो यस्तो फाइदा हुँदो रहेछ। तर भ्याली बाहिरको कलेजको स्टुडेन्टलाई अब लगभग चाहिँ बिस्तारै बिस्तारै एक्सप्लोर हुँदै गइरहेछ।
हजुर
तर हाम्रो पालामा मलाई आफै थाहा थिएन। म चाहिँ C 21को ब्याच भएँ। फर्स्ट टाइम जब सी लागु भएको थियो एमइसीबाट, अनि त्यो टाइममा सी भनेको के हो मलाई त फुल फर्म बाहेक अरू केही थाहा थिएन क्या।
हजुर
सी भनेको के हो भन्ने कुरा पनि थाहा थिएन।
हजुर
तर म भएकै टाइममा जस्तै जो स्टुडेन्टहरू भ्यालीभित्र थियो नि तिनीहरूलाई त सबै थाहा हुन्थ्यो नि त। सो त्यो चाहिँ एउटा चाहिँ फाइदा हुँदो रहेछ।
हजुर
अनि
हजुर। भ्यालीभित्र पढ्न पाउन त लकी नै हो।
हजुर अँ। अनि तिमीले जस्तै इक्जाम दिइसकेपछि, सीको इक्जाम दियो, एमबिबिएस प्रोग्रामको इक्जाम दिइसकेपछि इक्जाम हलबाट बाहिर निस्किसकेपछि तिमीलाई चाहिँ थाहा भइसकेको थियो मेरो चाहिँ स्कलरसिपमा नाम निस्किहाल्छ भनेर? त्यो त आफूलाई थाहा हुन्छ नि त।
हजुर, अब मेरो 12देखि नै टार्गेट चाहिँ मेरो 180 थियो।
हजुर।
जबदेखि मैले सी प्रिपेरेसनको बारेमा थाहा पाएँ, अनि त्यसपछि त्यो थाहा पाएपछि युट्युबमा एक्सप्लोर गरेँ, जस्तै दाईहरूले के के भन्नुहुँदो रहेछ भन्दा भन्दै दाईहरूको पनि इन्टरभ्यू हेरेँ नि त मैले।
अँ अँ।
अनि त्यो हेरेपछि चाहिँ मैले पनि मेरो टार्गेट चाहिँ 180 प्लसै राखेको थिएँ क्या।
ए
जहिले पनि मेरो टार्गेट 180 प्लसै भयो। अनि त्यसपछि मैले फाइनल एक्जाममा पनि त्यही 180 प्लस चाहिँ अचिभ गर्छु होला भनेर गरेको थिएँ।
हजुर।
त्यही भएर राम्रै हुन्छ जस्तो लागेको थियो दाइ। अनि मक टेस्ट ठ्याक्कै योपालिको क्वेसन चाहिँ कस्तो आयो भन्दाखेरि मक टेस्टसँग एकदमै सिमिलर आयो कि, एकदम डिफ्रेन्ट पनि आएन, ठ्याक्कै मक टेस्टसँगै सिमिलर आयो।
ए
त्यही भएर मेरो मक टेस्टमा पनि 180 प्लसै आइरहन्थ्यो जहिले फाइनल मोमेन्टहरूमा।
उम्।
त्यही भएर मैले फाइनलमा पनि 180 प्लसै आउँछ होला भनेर एक्सपेक्ट गरेँ, तर हल्का बिग्रेछ, 178.5 आयो।
ए अनि योपालि चाहिँ क्वेसन अरू इयरहरूभन्दा सजिलो थियो र त्यस्तो मैले सुने थिएँ, त्यस्तो थियो र?
हजुर, योपालि त एकदमै सजिलो थियो नि दाइ पहिलाको इयरहरूभन्दा।
अनि
योपालि त कम्पिटिसन पनि एकदमै हाई भएको छ।
हाई भयो। अनि योपालि त त्यो क्वेसन सोध्ने प्याटर्न पनि त चेन्ज भयो नि, रिकलको बेसिसमा, अन्डरस्ट्यान्डिङ रिकलको बेसिसमा धेरै भयो नि त क्वेसनहरू।
हजुर। रिकल चाहिँ हाम्रो के अरे एमइसीले 30%बाट 50% बनायो नि त।
हजुर, 50% बनाइदियो।
अनि त्यही भएको कारणले चाहिँ लास्ट इयरको 2025 वाला सीईमा चाहिँ के भएको थियो भन्दाखेरि एकदमै लामो क्वेसन सोध्ने, त्यो ब्याकग्राउन्ड एकदमै धेरै दिने, अनि तिम्रो नाम यस्तो हो, तिमी बिचमा हिँडिरहेछौ, तिमीले सेल भेटायो, यो कुन फाइलमको हो, त्यसरी सोध्थ्यो नि त।
अँ अँ
लास्टमा मात्रै गएर डाइरेक्ट क्वेसन हुन्थ्यो। योपालि चाहिँ त्यो ब्याकग्राउन्ड इन्फर्मेसन सबै हटायो, एउटा क्वेसनमा नि थिएन त्यस्तो ब्याकग्राउन्ड इन्फर्मेसन, सिधै डाइरेक्ट क्वेसन मात्रै थियो दाइ, हामीले मक टेस्टमा फेस गरिरहने जस्तो।
त्यही त। रिकलको बेसिसमा 50% क्वेसन गरिदियो नि त, त्यसले गर्दा पनि सजिलो भयो।
त्यही भएर एकदम सजिलो भयो। हजुर, अनि मलाई लाग्छ अब 2027, 2028 सबै आउने सीई एक्जामहरूमा चाहिँ प्याटर्न यस्तै फलो हुन्छ होला, वान लाइनर क्वेसनहरू।
अँ, त्यही यही हुन्छ। अब एकचोटि नियम लागिसकेपछि अब नेक्स्ट इयर नै चेन्ज गर्ने जस्तो हुँदैन होला। अब बिस्तारै यदि केही चेन्ज गर्नु पऱ्यो भने अब 4-5 इयर यही चल्छ होला सायद।
हजुर।
अनि चाहिँ इक्जाम दिइसकेपछि चाहिँ तिमी टप 10मै पर्छौ भन्ने चाहिँ लाग्थ्यो कि लाग्थेन मनमा?
टप थ्रीमै पर्छ जस्तो लाग्थ्यो दाइ।
ए, टप थ्रीमै लाग्थ्यो।
हजुर।
जे होस्, इक्जाम दिइसकेपछि आफूलाई चाहिँ थाहा भइहाल्छ के कि कस्तो भएछ कस्तो भएको छैन भनेर।
खासमा टप, हजुर हजुर, खासमा टप थ्री चाहिँ सबैजना मेरो साथी नै हो क्या। हामी सँगै मक टेस्ट दिने त्यस्तो, अनि मक टेस्ट पछि कहिलेकाहीँ डिस्कस गर्ने त्यसो पनि गर्थ्यौँ क्या।
ए ए
चिनेकै हो टप थ्री सबैजना।
हजुर। अनि रिजल्ट चाहिँ आयो नि, रिजल्ट चाहिँ रातितिर आएको थियो है। रिजल्ट अराउन्ड कति 9 बजेतिर राति चाहिँ आएको थियो है।
हजुर
सो रिजल्ट 9:30तिर रिजल्ट चाहिँ आएको कसरी थाहा पायो तिमीले?
हजुर, 9:30तिर आएको थियो।
अनि त्यो टाइममा फ्यामिलीको एक्सप्रेसन एउटा हुन्छ, आफ्नो एक्सप्रेसन हुन्छ, त्यो त अब जीवनभरिसम्म बिर्सिन सकिन्न है त्यो एक्सप्रेसन त। कस्तो एक्सप्रेसन थियो, कहाँबाट तिमीले कसरी थाहा पायो रिजल्ट?
हजुर। के अरे रिजल्ट त आउँछ भनेर कहिले 21 गतेदेखि सबजनाले भन्न थालिसकेको थियो रिजल्ट आउँछ भनेर।
अँ, त्यही त्यही। हजुर।
अनि 21 गते पनि गयो, 22 गते पनि गयो, 23 गते पनि आयो, मलाई लाग्छ 24 गते आयो होइन रिजल्ट।
अँ अँ।
अनि त्यसपछि 24 गते, अनि त्यो सबै दिन मैले कुरै कुरै गरेँ, रातिसम्म कुरै आएन।
अँ।
अनि त्यसपछि 24 गते पनि आउँछ भन्ने हल्ला थियो। अनि त्यो दिन चाहिँ मन्डे थियो, अनि मन्डे आउने भनेर चाहिँ एकदमै ठुलो हल्ला थियो। त्यही भएर म चाहिँ 7 अथवा खाना खाएपछि 7 अथवा 6 बजेदेखि म टिकटकको लाइभमा बसिरहेको थिएँ कि एउटा सरले भन्दै हुनुहुन्थ्यो रिजल्टको बारेमा अपडेट दिन्छु भनेर।
ए। हजुर।
अनि 6देखि 7सम्म म टिकटकको लाइभमा बसिरहेको थिएँ। अनि ठ्याक्कै त्यो सरले पनि लाइभ एन्ड गर्नुभयो। अनि त्यसपछि अब के गर्ने होला, आज नि नआउला जस्तो छ भनेर म बसिरहेको थिएँ 9 बजीसम्म।
अँ। उम्,
अनि बाबा नि त्यो साइडमै हुनुहुन्थ्यो। बाबा चाहिँ त्यो एमइसीको वेबसाइटमा स्क्रोल गरिरहनु भएको थियो केही आउँछ कि भनेर।
हजुर।
त्यो बेला त वेबसाइट पनि क्र्यास भइरहेको थियो। अनि ठ्याक्क मलाई, हजुर
अँ, त्यो एकैचोटि धेरैजनाले सर्च गर्न थाल्छ नि त, त्यसले गर्दा पनि हो।
हजुर हजुर हजुर, अनि ठ्याक्कै मैले एकचोटि रिफ्रेस गरेको, अनि मलाई लाग्छ त्यो रिजल्ट हेर्ने one of the first people म नै हो।
उम्, ए।
ठ्याक्कै मैले रिफ्रेस गर्ने बित्तिकै एक सेकेन्डभित्र आइहाल्यो कि त्यो रिजल्ट, त्यहाँ नयाँ नोटिस आयो।
अँ।
अनि मैले त्यो थिचेको, अनि फेरि फाइल डाउनलोड हुनै 2 मिनट लाग्यो, किनभने 200 एमबीको फाइल थियो।
हजुर।
अनि त्यो 2 मिनटपछि चाहिँ हेरेँ मैले। अनि त्यसपछि ठ्याक्क मेरो सिम्बल नम्बर मैले माथिबाट हेर्दा चाहिँ ठ्याक्कै मेरो सिम्बल नम्बर थर्डमै आयो।
अँ।
अनि त्यति बेला चाहिँ बल्ल थाहा भयो मेरो नाम चाहिँ थर्डमा निस्क्यो भनेर। खासमा मैले एक्सपेक्ट चाहिँ हल्का त्योभन्दा बढी एक्सपेक्ट गरेको थिएँ, तर हल्का कम आइदियो, तर ठिकै छ है।
ए।
त्यही भएर त्यस्तो एक्सेप्सनल खाले रियाक्सन चाहिँ थिएन, तर ह्याप्पी नै थिएँ।
ए। अनि फ्यामिलीमा जस्तै कस्तो एक्सप्रेसन थियो मम्मी बुवाको?
हजुर, उहाँहरू त एकदमै ह्याप्पी हुनुहुन्थ्यो। अनि त्यसपछि रिजल्ट आउने बित्तिकै 10 सेकेन्डमा सबजनाबाट कल आउन थालिहाल्यो, मेसेजहरू आउन थालिहाल्यो। अनि सबलाई रिप्लाई गर्दै कल उठाउँदै त्यसमै गयो होला दाइ 40 मिनट जति त।
अँ, अब यो जुन पल छ नि, तिमीले चाहिँ कहिले पनि बिर्सिन सक्दैनौ क्या, यस्तो यस्तो जुन मोमेन्टहरू हुन्छ मान्छेको।
हजुर हजुर।
प्रिमेड जोइन गर्ने कुराहरू हुन्छ नि त। सो प्रिमेड जोइन गरेको थियौ कि नै तिमीले?
हाम्रो प्रिमेड त कलेजमै इन्टिग्रेटेड जस्तै भयो भनेको 11को एन्डदेखि 12को पुरै प्रिमेडै थियो।
हजुर।
त्यही भएर मैले प्रिमेड त एउटा क्लास पनि छुट्याइनँ होला दाइ, कलेजमै लिएको।
ए, अनि प्रिमेडले चाहिँ हेल्प चाहिँ गर्यो कि गर्दो रहेछ कि कस्तो छ?
मलाई लाग्छ प्रिमेडले चाहिँ एकदमै हेल्प गर्छ, तर कति बेला प्रिमेडले हेल्प गर्ने हो भन्दाखेरि कलेज एन्ड हुन भन्दा पनि कलेज एन्ड नहुँदै प्रिमेड लियो भने चाहिँ काम लाग्छ। जस्तै कलेजमै हुँदा प्रिमेड लिँदा चाहिँ एकदमै काम लाग्छ।
अँ।
त्यो कलेज सकेपछि छोटो टाइम पाएको हुन्छ, आफूले सेल्फ स्टडी गर्ने, त्यति बेला चाहिँ प्रिमेड गर्दा मलाई लाग्छ खासै इफेक्टिभ हुँदैन, तर कलेजको टाइममा चाहिँ एकदमै प्रिमेड चाहिँ एकदमै इफेक्टिभ हुन्छ।
ए, सो अब कलेजको टाइममा यदि अब कोहीले यदि जस्तै तिम्रो जुनियरहरू छन्, हाम्रो जुनियरहरू छन् भने यदि कोहीले यदि लग्न चाह्यो भने सजेस्ट चाहिँ गर्न मिल्छ कि प्रिमेड लग्यो भने सजिलो नै हुन्छ?
ए, मिल्छ मिल्छ दाइ। त्यो खासमा के हो भन्दाखेरि प्रिमेडमा जुन कन्टेन्ट पढाइन्छ त्यो आफै पनि पढ्न मिल्छ भिडियो लेक्चरहरूबाट, अनि त्यसपछि एक्स्ट्रा बुकहरूबाट जस्तै मोड्युलहरूबाट, इन्ट्रान्स प्रिपरेसनको बुकहरूबाट पनि कन्टेन्ट चाहिँ पढ्न सकिन्छ।
उम्, उम्, अँ,
तर प्रिमेडले हामीलाई खासमा के दिने हो भन्दाखेरि आफ्नो कम्पिटिसन चाहिँ के हो त भनेर चाहिँ बुझाउँछ, क्वेसन कस्तो प्याटर्नमा आउँछ भनेर पनि बुझाउँछ।
हजुर।
अनि त्यसमा ठ्याक्कै सरहरूले के दिनुहुन्छ हामीलाई भन्दाखेरि ठ्याक्कै ट्रिक चाहिँ दिनुहुन्छ कि हामीले जहिले पनि लङ फर्म पढेको हुन्छौँ एनइबीको लागि, अनि त्यसपछि त्यो ट्रिक चाहिँ हामीलाई आउँदैन।
अँ।
अनि 5 मिनटमा हामीले सल्भ गर्न सक्छौँ होला कुनै क्वेसन, अनि त्यो चाहिँ सरले एउटा ट्रिक भन्नुभयो भने 5 सेकेन्डमै सल्भ हुने खाले पनि छ क्या।
अँ। अनि इन्ट्रान्समा चाहिने चाहिने नै त्यही कुरा हो कि मतलब कि अब कमभन्दा कम टाइममा चाहिँ सोल्भ गर्नु पऱ्यो क्वेसन, त्यही चाहियो मेन त।
हजुर, एउटा क्वेसन सल्भ गर्न 54 सेकेन्ड छ, अब त्यसमा 5 मिनट लगायो भने त टाइमै नभ्याउने भयो।
हो, त्यही।
मेरो पनि फाइनल एक्जाममा मैले चारवटा क्वेसन गर्न टाइमै म्यानेज गर्न सकिनँ, किनभने म्याथको क्वेसन चाहिँ एकदमै लामो थियो, इङ्ग्लिस ल्याङ्ग्वेज एकदमै धेरै थियो।
ए। अँ।
अनि त्यसपछि मैले एकचोटि पढेँ, एन्सर निकालेँ, अनि त्यसपछि फेरि जस्तै ई र एफको बिचमा को आउँछ भनेर सोध्छ नि त।
हजुर।
अनि जस्तै मैले एन्सर ए निकालेँ भने अनि अब मलाई आफै डाउट लाग्छ कि यो ए हो कि मैले अलिअलि झुक्काएँ, किनभने क्वेसनै त्यत्रो लामो छ, डाइरेक्सन त्यत्रो लामो छ।
अँ।
अनि म फेरि त्यो दुईचोटि पढ्न थाल्थेँ कि, अनि त्यो पढ्दा त मेरो म्याथको एउटै क्वेसनमा जस्तै 3-4 मिनट गयो, अनि मैले टाइमै भएन त।
ए। ए। अनि चाहिँ म जस्तै प्रिमेड त अब कलेजमै टिचरहरूले आएर पढाइदिनुहुन्थ्यो, अनि मक टेस्टहरू पनि दिन्थ्यो र जस्तै 11 र 12मा हुँदैखेरिको मैले सोधेँ, जस्तै मक टेस्टहरू दिइरहेको थियो कि नै?
के अरे, अब केएमसी बागबजार चाहिँ एकदमै अहेड छ कि अरू अरू कलेजहरूभन्दा यो एस्पेक्टमा चाहिँ।
अँ।
हाम्रो पालिमा त थिएन, तर यो पालिदेखि चाहिँ के रहेछ भन्दाखेरि 11देखि नै कलेजमै मक टेस्ट गराइदिने क्या।
ए।
आफू कतै बाहिर पनि जानु परेन, कलेजमै 11देखि नै मक टेस्ट हुँदैछ विकली।
अहिलेको ब्याचको लागि चाहिँ केएमसी बागबजारमा।
अनि
अनि मैले 11मा चाहिँ खासै मक टेस्ट दिइनँ, किनभने सी के हो भनेर खासै त्यत्रो डिपली त बुझेको थिइनँ मैले।
अँ,
अनि मेरो फर्स्ट मक टेस्ट चाहिँ कहिले थियो भन्दाखेरि 11को बोर्ड एक्जाम पछि थियो मेरो फर्स्ट मक टेस्ट चाहिँ। त्यो चाहिँ मैले बिपीको मक टेस्ट दिएको थिएँ, बिपीको दाइहरूले अर्गनाइज गर्नु।
हजुर।
त्यसमा चाहिँ फर्स्ट मक टेस्टमा मेरो मलाई लाग्छ 110देखि 120सम्म आएको थियो दाइ।
ए, फर्स्टमा 200मा यति आउनु भनेको त धेरै हो। 11 12मा गएकै थिएन, 11मा हुँदाखेरि यति आयो।
11को बोर्ड एक्जाम सक्ने बित्तिकै।
ए, तब त धेरै नै आयो, मतलब कि अब 100भन्दा पनि माथि आयो, मतलब 11 मात्रै पढेर त्यो त मतलब राम्रै आएको थियो जे होस्।
हजुर।
अनि अब चाहिँ जस्तै प्रिमेडको कुरा हामीले चाहिँ गरिसक्यौँ। अब जस्तै 12 सकेपछि जुन एउटा त्यसपछि त मेन त इन्ट्रान्स प्रिपेरेसन गर्ने टाइम त तब हुन्छ नि त। अब पहिला चाहिँ धेरै धेरै टाइम नै मिल्थ्यो, हाम्रो टाइममा चाहिँ धेरै नै टाइम मिल्यो। हामी चाहिँ कोरोनाको टाइमकै भयौँ, 2021 ब्याच भनेको कोरोनाको टाइमको भइगयो। सो हामीलाई चाहिँ इनफ नै टाइम थियो। अब चाहिँ अराउन्ड 3 मन्थ नै लगभग चाहिँ हुन्छ। यो वर्ष त अब जेनजी आन्दोलनले गर्दा इक्जाम सरेको नत्र त 3 महिनैमा हुन्थ्यो नि त इक्जाम। सो अब जुन यो 3 महिनाको जुन यो फेज 3 or 4 month जति हुन्छ।
हजुर, 4 मन्थ्स।
सो अब यो जुन ड्युरेसन हुन्छ नि 12 पछि एउटा इन्ट्रान्स प्रिपेरेसन गर्ने, त्यसमा चाहिँ इन्स्टिट्युट जोइन गर्ने कि नगर्ने? जस्तै धेरैलाई लाग्छ इन्स्टिट्युट जोइन गर्यो भने जानुपर्छ आउनुपर्छ, टाइम वेस्ट पनि हुन्छ। सो इन्स्टिट्युट जोइन गर्ने कि नगर्ने, कि मतलब कि कति टाइमसम्म जोइन गर्यो भने ठिक हुन्छ होला? सो त्यसमा चाहिँ के भन्न चाहन्छौ तिमीले?
मैले अघि पनि भनिहालेँ, best time to join the institute भनेको चाहिँ कलेजमै हो। आफू कलेजमै हुँदा कि त 11मा कि त 12मा जोइन गरेको बेस्ट हो। अनि अब त्यसपछि आफूले त्यो अपर्च्युनिटी पाइएन भने जस्तै भ्याली बाहिरको स्टुडेन्टहरू उनीहरू अनि 12 सकेपछि काठमाडौँ आयो भने चाहिँ मलाई लाग्छ एकचोटि चाहिँ जोइन गर्दा बेटर हुन्छ कि, किनभने आफ्नो कम्पिटिसन पनि बुझिन्छ घरमा एक्लै, अनि त्यसपछि टिचरहरूको पनि गाइडेन्स छैन, अनि के अरे आफ्नो साथीले पनि कसरी पढिरहेछ के गरिरहेछ भन्ने पनि त्यो आफूले पत्ता लगाउन सकिँदैन एक्लै बस्यो भने।
अँ, उम्, उम्, हजुर।
त्यही भएर मलाई लाग्छ अब जस्तै 4 मन्थ भयो भने एटलिस्ट 1 मन्थ जति चाहिँ अथवा 3 विक्स जति चाहिँ जानै पर्छ जस्तो लाग्छ मलाई।
ए,
त्यो पुरै पुरै 4 मन्थ गऱ्यो भने चाहिँ फेरि बिग्रिन्छ, प्रिपेरेसनै बिग्रिन्छ।
हजुर।
तर एटलिस्ट कम्पिटिसन बुझ्नको लागि र स्ट्राटेजीहरू बुझ्नको लागि एटलिस्ट 1 मन्थ चाहिँ जाऊ नै भन्छु म।
ए, अनि त्यसपछि अब जस्तै क्लास 12मा हुँदाखेरि अनि इन्ट्रान्सको फेजमा तिमीले चाहिँ अब बुक्सहरू कुन कुन युज गर्यो, स्टडी मेटेरियलहरू, अब लेक्चरहरू पनि हुन्छ नि त, लेक्चरहरू हुन्छ, कुन कुन मतलब कि प्रयोग गर्यो अनि कुन सब्जेक्टहरू कसरी पढ्यो, यसो समग्रमा चाहिँ भनिदिनु पर्यो।
मैले चाहिँ खासमा मेरो चाहिँ खालि अलि अचम्म खाले छ।
हजुर।
अनि त्यो चाहिँ कसरी भन्दाखेरि मैले चाहिँ प्लस टूमा हुँदा एकचोटि पनि प्लस टूको बुक पल्टाइनँ क्या मैले।
ए,
प्लस टूको बुकै पढिनँ मैले। अनि त्यसपछि प्लस टूको बुक मैले सबै किनेको पनि छैन।
अँ,
अनि जुन मैले किनेको थिएँ कलेजले भनेको भएर त्यो पनि मैले कहिले पनि पल्टाएको छैन।
हजुर।
अनि मेरो चाहिँ मेन सोर्स भनेको के थियो भन्दाखेरि भिडियो रिसोर्सेस थियो, किनभने मैले त ब्रिज कोर्सबाटै त्यो फिजिक्सवालाको लेक्चर लिएर हेर्न थालिसकेको थिएँ नि त।
अँ, हजुर।
अनि त्यही मोमेन्टम कन्टिन्यू भयो। मैले के अरे सिई प्रिपेरेसनको मेरो जस्तै एक्जामभन्दा अगाडिको दिनमा पनि म लेक्चरहरू नै हेरिरहेको थिएँ। त्यो ब्रिज कोर्सको टाइमदेखि त्यति बेलासम्म मेरो लेक्चर मात्रै मेन रिसोर्स थियो, मैले किताब चाहिँ खासै पढिनँ त्यो अनि त्यसमा पनि प्लस टूको बुक त मैले पल्टाउँदै पल्टाइनँ।
ए, उम्,
हजुर, अनि त्यसपछि भिडियो लेक्चर चाहिँ मलाई के लाग्छ भन्दाखेरि आफूले पे गरेर चाहिँ लिनु पर्दैन जस्तो लाग्छ भिडियो रिसोर्सेस। यदि कसैले गर्न सक्छ भने त त्यो बेटर नै हो, तर त्यो चाहिँ मस्ट चाहिँ होइन, एउटा मस्ट चाहिँ होइन त्यो। युट्युबमा फ्रिली अभाइलेबल छ जति पनि लेक्चरहरू। मैले पनि धेरै मेरो जस्तै 80 to 85% चाहिँ मैले फ्रिली लेक्चर फ्रिली जुन अभाइलेबल छ युट्युबमा त्यही लेक्चरबाट मेरो प्रिपेरेसन गरेको हो।
हजुर।
अनि त्यसपछि जस्तै ठ्याक्कै आफूले कुन च्याप्टर चाहिन्छ, जस्तै एल्डिहाइड किटोन हो भने एल्डिहाइड किटोन फर सी भनेर त्यो युट्युबको सर्च बारमा टाइप गर्ने बित्तिकै लिस्टै आउँछ कि सबै भिडियोहरूको।
उम्, अँ,
अनि सबैजना टिचर राम्रो हुनुहुन्छ, जुन टिचरको हेर्दा पनि हुन्छ।
अँ,
अनि त्यो चाहिँ भिडियो लेक्चरहरूको बारेमा भयो। अनि त्यसपछि प्लस टूकै बुक पढ्नु पऱ्यो भने चाहिँ एउटा चाहिँ के गाह्रो कुरा पर्छ भन्दाखेरि यो सी इन्ट्रान्स प्रिपेरेसन जर्नीमा स्टुडेन्टहरूलाई थाहा नै हुँदैन कि कुन पब्लिकेसनको पढ्ने भनेर, अथवा पब्लिकेसनले म्याटर नै गर्छ कि गर्दैन भनेर पनि उनीहरूलाई थाहा हुँदैन।
अँ, हजुर।
अनि त्यो कुराको एन्सर चाहिँ के हो भन्दाखेरि पब्लिकेसनले म्याटर गर्दै गर्दैन, सबै प्लस टूको बुक उस्तै उस्तै हो, खालि राइटरले आफ्नो ल्याङ्ग्वेज हल्का चेन्ज गर्नुभएको हो, कन्टेन्ट त सबै उस्तै हो।
उम्, उम्,
अनि त्यही भएर तर एउटा चुज गर्नु पऱ्यो भने यदि कसैले किताबै किनेको छैन र अहिले किन्न खोजिरहेको छ भने एउटा चुजै गर्नु पऱ्यो भने बायोलोजीमा चाहिँ म text book of biology suggest गर्छु।
हजुर।
11को लागि चाहिँ बोटनी, बोटनी र जुलोजी दुइटै टेक्स्ट बुक अफ बायोलोजीमै राम्रो छ। अनि 12को लागि चाहिँ यो चाहिँ मेरो साथीहरूबाट आएको कुरा हो है, मैले त प्लस टूमा त पढ्न नि त किताब, त्यही भएर मेरो साथीहरूले चाहिँ के भनेको भन्दाखेरि 11मा चाहिँ टेक्स्ट बुक अफ बायोलोजी पढ, अनि त्यसपछि 12मा चाहिँ के गर भन्दाखेरि टेक्स्ट बुक अफ बायोलोजीबाट जुलोजी हेर, अनि अस्मिता पब्लिकेसनबाट चाहिँ बोटनी हेर।
उम्, अँ, उम्, उम्,
अनि त्यसपछि केमिस्ट्रीको लागि चाहिँ कम्प्रिहेन्सिभ केमिस्ट्री लिऊ। अस्मिता केमिस्ट्रीमा चाहिँ हल्का धेरै कुरा छ जुन चाहिँ चाहिँदैन, अनि यो पालिको सिईको प्याटर्न हेर्दा धेरै प्लस टूको बेस्ट आएको भएर र एक्स्ट्रा कुरा अथवा अर्ग्यानिक पनि एकदमै सिम्पल वान लाइनर मात्रै, एप्लिकेसन खासै नभएको आएको भएर चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि कम्प्रिहेन्सिभ केमिस्ट्री नै लिँदा हुन्छ। अनि के पनि देखिया छ भन्दाखेरि मैले चाहिँ मेरो साथीहरूलाई सोधेको, अनि सीमा आउने धेरै जस्तो क्वेसन चाहिँ कम्प्रिहेन्सिभ केमिस्ट्रीकै त्यो बुकको पछाडिको एमसिक्यूबाट फसेको छ अरे, उनीहरूले मलाई भनेको थिए।
ए अँ,
अनि त्यसपछि फिजिक्सको लागि चाहिँ प्रिन्सिपल अफ फिजिक्स हेर्दा बेस्ट हुन्छ होला।
ए
त्यसको पनि यो वर्ष पनि मेरो साथीले भनेको यो वर्ष पनि ठ्याक्कै त्यो बुकको पछाडिको एमसिक्यू सीमा एक्ज्याक्टली कपी भएको छ, अप्सन्स पनि त्यही, क्वेसन पनि त्यही, त्यो क्यापेसिटरवाला।
ए ए, मतलब कि जे होस् यो वर्ष चाहिँ प्लस टूको बुकबाट जुन मतलब कि पछाडि एमसिक्यू हुँदो रहेथ्यो त्यो पनि मतलब कि लगभग त्यही सेम टु सेम राखिदिएको रहेछ।
हजुर, त्यही बुकबाटै सारेको छ क्या कुनै कुनै क्वेसनमा चाहिँ कम्प्रिहेन्सिभ केमिस्ट्री र प्रिन्सिपल अफ फिजिक्समा।
ए ए, अनि तिमीले चाहिँ आफूले जस्तै फिजिक्स चाहिँ मेन चाहिँ फिजिक्सवालाको भिडियो हेऱ्यो भन्यो है?
11मा चाहिँ मैले त्यो गरेको थिएँ, तर के हुने रहेछ भन्दाखेरि इन्डियन र हाम्रो नेपालीवालाको चाहिँ सिलेबस खासै मिल्दैन रहेछ।
अँ
त्यो ठ्याक्कै च्याप्टरको नाम हेर्दा त उस्तै उस्तै देखिन्छ, मेकानिक्स मेकानिक्स, अनि त्यसपछि one dimensional motion, one dimensional motion, च्याप्टरको नाम चाहिँ उस्तै छ, तर त्यसमा भित्र छिरेपछि खासै सिमिलर चाहिँ हुँदैन।
अँ अँ,
उनीहरूको पढ्ने प्याटर्नै अर्को हुन्छ, पढ्ने कन्टेन्ट पनि हल्का डिफ्रेन्टै हुन्छ।
हजुर
अनि 11मा जे होस् मैले त्यो फिजिक्सवालाको हेरेको भएर कन्सेप्ट चाहिँ हल्का बिल्ड भयो, तर कन्टेन्टमै चाहिँ त्यो मलाई काम लागेन।
हजुर।
कन्सेप्ट चाहिँ तर दिमाग चलाउन चाहिँ खतरा सिकायो, तर कन्टेन्ट चाहिँ मलाई काम लागेन।
अँ,
अनि 11मा त मैले सिईको लागि डेडिकेटेड प्रिपरेसन पनि गरेको थिइनँ। अनि म 12मा आएपछि चाहिँ सबै नेपाली टिचरहरूकै भिडियो हेरेको हो मैले सिई प्रिपरेसनको लागि।
जे जे होस् मतलब कि अब भिडियोबाट नै पढ्नु छ भने मतलब कि युट्युबमा सर्च गर्यो, अब जस्तै यस्तो मतलब कि जुन पनि टिचरको हेरे पनि यसो पुग्छ, पुग्दो रहेछ। जे होस् त्यस्तो यही टिचरको हेर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
हजुर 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 हजुर, पुग्छ, जुन टिचरको हेर्दा पनि हुन्छ।
अँ,
युट्युबमा फ्रिली अभाइलेबल छ सबै, फिजिक्सको लागि पनि त्यही हेर्दा भयो, बायोलोजीको लागि पनि भयो, केमिस्ट्रीको लागि पनि भयो, सबै अभाइलेबल छ युट्युबमा।
उम्, अँ। अनि चाहिँ केमिस्ट्री चाहिँ कसरी पढ्छ, मतलब कि इनअर्ग्यानिक तिनवटा पार्ट छ नि त, तिनटै पार्टलाई मतलब तिमीले चाहिँ कसरी पढ्यौ?
अर्ग्यानिकको लागि चाहिँ फर्स्टमा जिओसी बुझ्नै पर्छ, त्यो 11कै टपिक हो खासमा।
हजुर। अँ
अनि यदि कसैले 11मा हेरिरहेछ भने अथवा 12मा पनि त अर्ग्यानिक त एकदमै धेरै छ नि त, 11मा त त्यही जिओसी जस्तै मात्रै हो अर्ग्यानिक, 12मा चाहिँ अर्ग्यानिक अलिक बढी छ, त्यही भएर 12मा आएर हेर्दा पनि भयो।
अँ हजुर। उम्,
युट्युबमा चाहिँ एउटा 7 घन्टाको भिडियो छ क्या जिओसी भनेर, एउटा Single video.
हजुर। अँ
अनि त्यसपछि जिओसी फर सी भन्यो भने त्यो फर्स्टमै अपियर भइहाल्छ युट्युबको सर्च बारमा।
अँ
अनि त्यो हेऱ्यो भने चाहिँ मलाई लाग्छ जिओसीको पनि सबै कन्सेप्ट क्लियर हुन्छ जति हामीलाई चाहिन्छ नेपालमा।
उम्,
अनि त्यो भिडियो हेरेपछि चाहिँ मलाई लाग्छ 12को अर्ग्यानिक पनि पुरै बुझिन्छ, 11को त अर्ग्यानिक भनेकै त्यो जिओसी मात्रै भयो।
हजुर। अँ,
अनि म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि त्यो भिडियो हेरेर एक दिन त्यो भिडियो हेरेर नोट बनाउने, अनि त्यसपछि त्यही रिभाइज गरेर राख्यो भने चाहिँ अर्ग्यानिक चाहिँ मलाई लाग्छ कम्प्लिट हुन्छ।
उम्,
अनि त्यो भएपछि इथरहरू, एल्डिहाइड, किटोनहरू त्यो बुझ्न त खासै केही गाह्रो पनि छैन, त्यो पनि लेक्चरबाटै हेर्दा भयो। Aldehyde for CE, ketone for CE त्यो भनेर हान्दा आइहाल्छ।
ए
अनि अर्ग्यानिकको लागि चाहिँ त्यो भयो। अनि त्यसपछि मैले इनअर्ग्यानिक चाहिँ कसरी पढेँ भन्दाखेरि इनअर्ग्यानिक चाहिँ मैले कलेज हुँदा पढ्दै पढिनँ, अनि त्यसपछि बोर्ड पछि पनि मैले इनअर्ग्यानिक पढ्दै पढिनँ।
अँ,
मैले इनअर्ग्यानिक कहिले मात्रै पढेँ भन्दाखेरि लास्ट मन्थमा मात्रै गएर इनअर्ग्यानिक पढेँ।
हजुर। ए, सी दिनको सी जब सी दिन पाली थियो।
हजुर हजुर, लास्ट मन्थमा मात्रै गएर मैले इनअर्ग्यानिक पढेँ, किनभने हाम्रो मक टेस्टमा जस्तो इनअर्ग्यानिकको क्वेसन आउँछ त्यो चाहिँ अप्सन एलिमिनेट गरेर भन्न मिल्ने खाले क्वेसनहरू आउँछ क्या, अनि अलिअलि सुनिरहेको खाले मात्रै आउँछ इनअर्ग्यानिक चाहिँ, त्यस्तो डेडिकेटेड प्रिपेरेसन चाहिँदैन जस्तो लाग्छ मलाई इनअर्ग्यानिकमा, किनभने मैले पनि इनअर्ग्यानिक प्रिपेरेसनको लास्ट मन्थमा मात्रै हेरेको हो।
ए ए उम्,
तर इनअर्ग्यानिकमा चाहिँ के छ भन्दाखेरि हल्का कन्सेप्ट चाहिँ बुझ्नुपर्छ, केमिस्ट्रीको हल्का कन्सेप्ट, बेसिक कन्सेप्ट बुझेको छ भने इनअर्ग्यानिक गर्न पनि एकदमै सजिलो हुन्छ।
उम्,
अनि त्यो कन्सेप्ट कहाँबाट आउँछ जस्तो कसैलाई लाग्छ भने त्यो पनि युट्युबमै जब जस्तै inorganic nitrogen for CE, halogen for CE भनेर हान्छौँ नि हामीले, त्यही टिचरहरूले त्यो च्याप्टर पढाउँदै बेसिक कन्सेप्ट पनि दिनुहुन्छ, त्यो पनि बुझ्यो भने इनअर्ग्यानिक याद गर्न पनि खासै गाह्रो हुँदैन।
हजुर।
इनअर्ग्यानिकको लागि चाहिँ मेन कुरा भनेको सर्ट नोट्सहरू हो, जस्तै एउटा सानो पेपर यत्रो पेपरमा त्यो पुरै च्याप्टरलाई समराइज गरेर त्यसमा लेखेर भित्तामा टाँस्यो भने चाहिँ त्यो मक टेस्ट दिन अगाडि हेरिरहने त्यसलाई, अनि त्यो गऱ्यो भने दिमागमा बसिहाल्छ।
ए, अनि
अनि त्यो इनअर्ग्यानिकको लागि भयो। हजुर, फिजिकल केमिस्ट्री।
फिजिकल केमिस्ट्री।
अनि फिजिकल केमिस्ट्रीको लागि चाहिँ इन्डियामा चाहिँ एकदमै टफ क्वेसनहरू सोध्छ। फिजिकल केमिस्ट्रीको लागि एकदमै धेरै कन्सेप्ट लाग्छ, तर नेपालमा खासै त्यस्तो सोध्दैन। फिजिकल केमिस्ट्री इजी क्वेसनहरू नै सोध्छ। अनि त्यसको लागि प्लस टूमा बेसिक बुझेको हुनु पऱ्यो। अनि प्लस टूमा टिचरहरूले पनि त्यो न्युमेरिकल, सानो न्युमेरिकल बुकबाट क्वेसनहरू गराइहाल्नुहुन्छ प्लस टूमा। जस्तै आयोनिक इक्विलिब्रियम सकेपछि आयोनिक इक्विलिब्रियम हाम्रो चाहिँ के भयो भन्दाखेरि आयोनिक इक्विलिब्रियमको 60देखि 70वटा क्वेसन सरले प्र्याक्टिस गराइदिनुहुन्थ्यो कि क्लासमै।
हजुर।
अनि त्यो राम्ररी बुझेको छ अनि सरले भन्नुभएको सुनेको छ भने फिजिकल केमिस्ट्री पनि खासै गाह्रो छ जस्तो लाग्दैन। फिजिकल केमिस्ट्रीको त खासमा भिडियो नै हेर्नु पर्दैन।
ए, अनि अब चाहिँ बायोलोजीको बोटनी र जोलोजीको बारेमा यसो सर्टमा।
हजुर, बायोलोजी चाहिँ खासमा एकदमै बुझ्नुपर्ने च्याप्टर हो है। मलाई लाग्छ फिजिक्स जत्तिकै बुझ्नुपर्छ बायोलोजीमा पनि। त्यो भयो भने पुरै माइन्डमा सेट भइहाल्छ, जसरी जताबाट क्वेसन सोधे पनि त्यो एन्सर भइहाल्छ। बायोलोजी बुझेर पढेको छ भने चाहिँ, रटेर पढेको छ भने त्यो दिमागबाट उडिहाल्छ।
अनि बायोलोजी हजुर, धेरैले जस्तै सोध्छन् नि त, घोकेर, जस्तै बायोलोजी भनेको त घोक्ने सब्जेक्ट हो नि त, त्यस्तो चाहिँ फुल्ली चाहिँ त्यस्तो चाहिँ ट्रु चाहिँ होइन है।
होइन, त्यो फुल्ली ट्रु होइन, त्यो फुल्ली ट्रु नै होइन कि।
त्यही त।
बायोलोजी चाहिँ एकदमै बुझेर पढ्नुपर्ने टपिक हो। अनि कसरी पढ्ने भन्दाखेरि स्टेप वाइज पढ्ने कि, जस्तै यो कुरा पछि यो हुन्छ, यो कुरा भयो भने यो हुन्छ, यो कुरा भयो भने यो हुन्छ भनेर यसरी सर्कुलर म्यानरमा स्टेप वाइज पढ्यो भने बायोलोजी याद गर्न एकदमै सजिलो हुन्छ।
अनि चाहिँ तिमीले चाहिँ मोड्युल चाहिँ प्रयोग गर्यो किन? अब कुन इन्स्टिट्युटको मोड्युल प्रयोग गर्यो अथवा यसको प्रयोग गर्नुपर्छ त्यसको प्रयोग गर्नुपर्छ भन्नुभन्दा पनि जस्तै इन्स्टिट्युटहरूको मोड्युल यदि प्रयोग गर्यो भने त्यो पनि सफिसियन्ट हुन्छ कि नै, त्यसमा चाहिँ तिम्रो के विचार छ?
मोड्युल पढेर मात्रै सफिसियन्ट हुँदैन। के अरे, मोड्युलको कुरा गर्दा चाहिँ हाम्रो सबभन्दा बेस्ट भनेको चाहिँ जुन टिचर, कलेजको टिचरहरूले पढाउनुहुन्छ नि हामीलाई, लेक्चरहरू क्लासमा लिनुहुन्छ, त्यो चाहिँ हाम्रो सबभन्दा बेस्ट भयो।
हजुर।
अनि त्यसपछि त्योबाट अब फर्दर कन्सेप्ट चाहिँ कसरी बिल्ड गर्ने भन्दाखेरि एउटा कि लेक्चर हेर्न मिल्यो, त्यो एउटा ब्रान्च भयो। अनि अर्को ब्रान्च चाहिँ के हुन्छ भन्दाखेरि प्लस टूको बुक पढ्ने। अनि त्योमा आइदर वान पनि गर्दा हुन्छ, दुइटैलाई मिक्स गरेर गर्दा पनि हुन्छ। त्यो चाहिँ मेन कन्सेप्ट बिल्डिङ फेज भयो। अनि त्यसपछि त्योभन्दा एक्स्ट्रा केही चाहिएको छ, जस्तै त्यो सबै पनि गरियो, अनि त्यसपछि 160, 170 अथवा 150 नै आउन थाल्यो, अनि त्यसपछि मार्क्स चाहिँ कन्सटेन्ट भयो भने चाहिँ त्यो चाहिँ सबैको फेजमा हुन्छ।
हजुर।
कसैको पनि एकचोटि पनि नरोकिने त्यस्तो हुँदै हुँदैन, कुनै न कुनै पोइन्ट अफ मार्क्समा चाहिँ आएर अड्किहाल्छ।
ए।
अनि त्यो अड्केपछि चाहिँ कसरी बढाउने हो भन्दाखेरि त्यसपछि बल्ल मोड्युल हेर्ने हो। अनि मोड्युलमा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै एक्स्ट्रा पोइन्टहरू भइदिन्छ।
ए। हजुर।
अनि त्यसमा आफूलाई जुन इम्पोर्टेन्ट लाग्छ त्यसलाई चाहिँ हाइलाइट गरेर राख्ने, अनि त्यही पढिरहने। अनि मोड्युल पछाडिको क्वेसन पनि गर्दा आफ्नो कन्फिडेन्स पनि बेटर हुन्छ।
ए, मोडेलको बारेमा त्यो भएको। अनि अब चाहिँ हामीले चाहिँ सबै सब्जेक्टको बारेमा कुरा गरौँ। एउटा चाहिँ अब जुन नयाँ जुन थपेछ नि सी लागू भएपछि म्याथ सब्जेक्ट, अब एउटा मेडिकल स्टुडेन्टको लागि म्याथ भनेको एउटा आफत परे जस्तै मलाई चाहिँ त्यस्तो लाग्छ है त। मैले आफ्नो एक त सुरु सुरुमा पनि सी इक्जाम दिएको हामीले चाहिँ सुरु सुरुमै हो। सो म्याथ भनेको के हो त्यो पनि मलाई थाहा थिएन क्या एक्चुअली, पछि बिस्तारै बिस्तारै चाहिँ थाहा पाइयो। सो अब म्याथ चाहिँ एउटा अब छुट्टै तरिकाले पढ्नुपर्छ जुन चाहिँ प्लस टूमा पनि पढेको हुन्नौँ। सो त्यो चाहिँ तिमीले चाहिँ कसरी पढ्यौ, मतलब कि म्याथ भनेर छुट्टै पढिरहेको थियौ कि केही त्यसको आइडिया मतलब कि अर्को निकाल्यो केही?
म्याथ चाहिँ मेरो लागि पनि एकदमै गाह्रो हो, किनभने त्यो खासै कहिले प्र्याक्टिसै हुँदैन हाम्रो, त्यसको बेसिक पनि हामीले कहिले पनि पढेको हुँदैन।
हजुर।
अनि म्याथ चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्लस टूमा हुँदा फोकस गर्नै परेन म्याथको लागि, त्यो गऱ्यो भने अरू बिग्रिन सक्छ।
हजुर।
त्यही भएर प्लस टूमा हुँदा म्याथको लागि खासै फोकस गर्नु परेन, टेन्सन लिनु परेन। अनि प्लस टूमा हुँदा जुन हामीले मक टेस्ट दिन्छौँ नि रेगुलरली विकली, अनि त्यो मक टेस्टमा जुन म्याथको क्वेसनहरू आउँछ त्यही सल्भ गर्दा माइन्डमा अलिअलि ट्रिक पनि आइहाल्छ, अलिअलि छिटो सल्भ कसरी गर्ने भन्ने पनि आइहाल्छ त्यही मक टेस्टबाटै प्र्याक्टिस गर्दा। अनि योपालिको सीमा चाहिँ म्याथको क्वेसन कसरी आएको थियो भन्दाखेरि ट्रिकवाला क्वेसन एउटा पनि आएको थिएन। जस्तै क्यालेन्डरको क्वेसन हुन्छ नि, 26 जुन 1995मा कुन डे थियो भनेर त्यसरी सोध्छ नि। अनि अब त्यो दिमाग लगाएर त्यो गर्न मिल्ने क्वेसनै होइन, त्यसलाई ट्रिकै बुझ्नु पर्यो।
हजुर।
अनि त्यस्तो क्वेसन चाहिँ योपालिको सीमा एउटा पनि आएको थिएन।
ए।
योपालिको सीमा चाहिँ कस्तो म्याथको क्वेसन आयो भन्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज खालि म्याथ क्वेसन आयो क्या। जो मान्छेले इङ्ग्लिस बुझाएको छ उसले चाहिँ म्याथको क्वेसन सल्भ गर्न सक्थ्यो कि योपालिको, खासै ट्रिकवाला एउटा पनि थिएन।
ए। ए, मतलब म्याथको पनि यो वर्ष सजिलै क्वेसन थियो र?
हजुर, एकदम लामो क्वेसन थियो, इङ्ग्लिसको प्याराग्राफ पढेको जस्तो क्या।
ए
अनि त्यो प्याराग्राफ पढेर के अरे फेरि अप्सनहरू पनि इङ्ग्लिसमै थियो, अनि इङ्ग्लिस बुझाएछ भने त्यो ठ्याक्कै लगाउन मिल्ने खाले थियो त।
ए
एउटा पनि ट्रिक लाउने खाले थिएन योपालि चाहिँ त्यस्तो थियो।
ए मतलब कि अब जस्तै म्याटको लागि छुट्टै टाइम निकालेर पढ्छु एज अ सी एसपिरेन्ट त्यस्तो नसोचे पनि हुँदो रहेछ जे होस्।
हजुर, त्यस्तो नसोचे पनि हुन्छ, जुन आफूले मक टेस्टमा रेगुलरली गरिरहेको छ त्यसले पनि हेल्प हुन्छ।
अँ अँ
अनि म्याटको पनि लेक्चर नभएको चाहिँ होइन, मैले पनि म्याटको लेक्चर चाहिँ 3 दिन लगाएर नोट बनाएकै थिएँ म्याटको लेक्चर हेरेर।
अँ
त्यो चाहिँ त्यो पनि फेरि युट्युबमै छ, म्याट फर सीई हान्यो भने आइहाल्छ।
हजुर।
अनि त्यसपछि सर कुन कुन टपिक रहेछ म्याटमा भनेर गुगलमा हेर्ने, अनि त्यसपछि त्यो कुन टपिकलाई गाह्रो लाग्छ त्यो चाहिँ युट्युबको सर्च बारमा गएर सर्च गर्ने, अनि पछाडिपट्टि फर सीई भनेर हान्ने, ठ्याक्कै आइहाल्छ।
हजुर।
अनि त्यसको नोट बनाउँदा पनि हुन्छ, रिभाइज गर्न सजिलो हुन्छ ट्रिकहरू।
ए अब अँ अँ, त्यही त म्याटमा जस्तै अब त्यो 20 नम्बरको लागि धेरै टाइम नलगाए पनि हुन्छ एज अ सी एसपिरेन्ट अब।
धेरै टाइम चाहिँ नलगाउनु, तर मैले पनि 3 दिन मात्रै लगाएको हो। हजुर हजुर हजुर।
अनि अब चाहिँ नेक्स्ट चाहिँ क्वेसन मैले चाहिँ त्यही नोटकै बारेमा चाहिँ कुरा गर्नेवाला थिएँ। नोट बनाउँथ्यो कि नै, जस्तै पढ्दाखेरि नोट बनाउने बानी थियो कि नै, त्यसले गर्दा हेल्पफुल हुन्छ कि नै, त्यसको बारेमा चाहिँ भनिदिउ कि।
प्लस टूमा अब एमबिबिएसको त थाहा भएन, तर किनभने कन्टेन्टै धेरै छ, तर प्लस टूमा चाहिँ ठिक्कको कन्टेन्ट छ, त्यही भएर नोट बनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ एमबिबिएसमा चाहिँ। मलाई लाग्छ सबै च्याप्टरको नोट बनाएको बेस्ट हो, मैले पनि त्यही गरेको थिएँ।
अँ,
अनि त्यसपछि नोट बनाउन टाइम पुगेन, यस्तो भएन भन्नु भन्छ नि कसै कसैले।
हजुर हजुर अँ
अनि त्यो चाहिँ के हो भन्दाखेरि नोट चाहिँ 11देखि नै हुँदा गर्नुपर्छ कि, किनभने मैले टाइम कसरी म्यानेज गरेँ भन्दाखेरि सोसियल मिडिया चाहिँ कट अफै गरेँ मैले।
अँ
जस्तै म्याक्सिमममा भयो भने 1 घन्टा मात्रै हुन्थ्यो होला दिनको।
अँ
अनि त्यसपछि त्यो सोसियल मिडिया कट अफ गरेपछि आफूसँग कलेज पछि घर आएपछि जति टाइम हुन्छ नि त्यो सबै टाइममा आफूलाई पढाइमा डेडिकेटेड गर्यो भने चाहिँ टाइम नपुग्ने भन्ने हुँदै हुँदैन कि। मैले एउटै च्याप्टरको पनि 4-5 जना टिचरको लेक्चर हेरेर भ्याएको छु कि, अनि त्यो सबै 4-5 जना टिचरको लेक्चर हेरेर मैले एउटै नोटमा कम्पाइल गरेको छु।
ए
कलेजको टिचरले एक्स्ट्रा कुरा के भन्नुभयो भने मैले त्यही नोटमा कम्पाइल गरेको छु।
उम्।
अनि मेरो चाहिँ एकदमै डिटेल नोट छ कि केही कुरा मिसिङै छैन।
ए जे होस् नोट बनाएपछि यसो टाइम सुरु सुरुमा मतलब कि अब नोट बनाउन टाइम त लाग्छ, बट पछि चाहिँ रिभिजन गर्दा त धेरै सजिलो हुँदो रहेछ जे होस्।
हजुर हजुर, त्यो बुकमा कोऱ्यो भने अब त्यो बुक पल्टाउनै झ्याउ हुन्छ, यत्रो मोटो हुन्छ बुक, त्यो पढ्नै झ्याउ हुन्छ।
अँ जे होस् मैले लास्ट इयर पनि अब जतिजना चाहिँ टपर हुनुहुन्थ्यो दुई चारजनाको मैले यसरी नै जस्तै पोडकास्ट चाहिँ गरेको थिएँ। टपर्समा चाहिँ एउटा कुरा चाहिँ कमन के हुँदो रहेछ भन्दाखेरिमा सोसल मिडियाबाट धेरै नै टाढा बस्दो रहेछन् जे होस्, तब मात्रै टपर भइन्छ जस्तो लाग्छ मलाई।
हजुर, त्यो सोसियल मिडिया युज गऱ्यो भने त टाइमै कहाँ जान्छ कहाँ जान्छ त्यो थाहा नै हुँदैन।
उम्,
मसँग पनि भएको छ कहिलेकाहीँ, जस्तै स्याटरडेको मक टेस्ट दिएर आएपछि मर्निङ र डे दुइटै दिएपछि त हल्का टायर्ड हुन्छ नि त, माइन्ड एकदम थाकेको भइसक्छ।
अँ, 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 उम्।
अनि घर आएपछि एकछिन फेसबुकमा के रहेछ भनेर स्क्रोल गर्न थाल्यो, 4-5 घन्टा कहिले गयो त्यो थाहा नै हुँदैन।
फेसबुकमा त अरू कम जान्छ, टिकटकमा गयो भने त त्यसपछि त दिनै सकिहाल्छ, थाहै मिल्दैन।
हजुर हजुर।
उम्। अनि अब चाहिँ जस्तै मक टेस्टहरू इन्स्टिट्युटहरूको दिइरहेको थियो, अब जुन इन्स्टिट्युटको दिए पनि मक टेस्ट इन्स्टिट्युटको दिन्थ्यो भने कतिसम्म लगभग कि मार्क्स कतिदेखि कतिसम्म लगभग गयो तिम्रो इन्स्टिट्युटमा?
मेरो त्यही फर्स्ट मक टेस्टमा त 110देखि 120सम्म आयो।
हजुर।
मेरो लोएस्ट मार्क्स त त्यही होला 110 जति।
अँ,
अनि त्यसपछि 110बाट मेरो म्याक्सिमम चाहिँ 190सम्म गयो एउटा मक टेस्टमा।
हजुर। अँ।
अनि 190सम्म गयो। अनि मेरो एभरेजमा चाहिँ कति आउँथ्यो भन्दाखेरि त्यो फेरि स्टेप वाइज हुन्छ कि, जस्तै मेरो 12मा पढ्दा 140 130 त्यस्तै आउँथ्यो।
उम्,
अनि त्यसपछि 12को लास्ट लास्टतिर जाँदा 165 आएछ म्याक्सिमम्।
उम्,
अनि त्यसपछि 12को बोर्ड एक्जाम पछि चाहिँ त्यो 160को रेन्जमा एकदमै अड्के अड्के भयो, त्योभन्दा माथि जानै सकिएन 2-3 महिनालाई 160कै रेन्जमा अड्किराख्यो।
हजुर। उम्।
अनि त्यसपछि त्योबाट मैले क्रस गरिसकेपछि चाहिँ 170 180 पनि आउन थाल्यो। मेरो एभरेजमा चाहिँ 180 भनौँ लास्ट मोमेन्टहरूमा।
ए अनि कहिले यसो बिचमा जस्तै अचानकले मार्क्स एकदमै झ्याप्पै घट्यो त्यस्तो त भएको छैन नि?
त्यस्तो कहिलेकाहीँ चाहिँ हुन्छ दाइ, कहिलेकाहीँ सोचेको जस्तो क्वेसन आउँदैन हल्का। उनीहरूले पनि के गरिदिन्छ भन्दाखेरि कहिलेकाहीँ जस्तै एकचोटि के भएको छ भन्दाखेरि एउटा इन्स्टिट्युटले चाहिँ जुन निटको पेपर हुन्छ नि,
हजुर। अँ।
त्यो निटको पेपर ठ्याक्कै कपी गरेर एउटा मक टेस्टमा राखिदिएछ क्या, एउटा पनि चेन्ज छैन, ठ्याक्कै निटको पेपर सारिदिएछ क्या, म्याट मात्रै थपिदिएछ।
ए हजुर। अँ।
अनि त्यस्तो पनि गरिदिन्छन् कहिलेकाहीँ, सोचेको जस्तो क्वेसन पनि आउँदैन कहिलेकाहीँ। घट्न त ठिकै हो, तर जहिले घट्नु भएन, तर एक दुईचोटि घट्दा त त्यस्तो डिमोटिभेटेड हुनु पर्दैन।
त्यही हो। अब जस्तै अब कोही अब नेक्स्ट इयर जस्तै अब जुनियरहरू आउँछन् नि त, अब जस्तै कोहीको अचानक मार्क्स घट्यो भने त्यस्तो आत्तिनु चाहिँ पर्दैन मलाई।
कहीँ एउटै आफूले नपढेको च्याप्टरबाट नि तिन चारवटा क्वेसन सोधिदिन्छन्, पाँचवटै क्वेसन सोधिदिन्छन्, त्यो प्याटर्न पनि फिक्स हुँदैन इन्स्टिट्युटहरूको मक टेस्टमा, त्यही भएर त्यस्तो ठुलो कुरो होइन, हजुर हल्का घट्नु चाहिँ।
हजुर। अनि अब जस्तै इन्स्टिट्युटको मक टेस्ट पनि दियो, अनि अब रियल सी इक्जाम पनि दिएर चाहिँ आयो। अब इन्स्टिट्युटको जुन क्वेसनहरू हुन्थ्यो अनि जुन रियल सी इक्जामको जुन क्वेसन थियो त्यसमा मतलब कि इजी अथवा हार्डको कम्पेरिजनमा समानता हुन्छ कि हुँदैन मतलब?
मलाई लाग्छ रियल एक्जाम भन्दा त मक टेस्टहरू नै हार्ड हुन्छ।
ए अँ।
यो पालि चाहिँ त्यस्तो भयो, पहिलाको पालि हल्का गाह्रो आएको हो, तर यो पालि चाहिँ कस्तो थियो भन्दाखेरि इन्स्टिट्युटहरूको भन्दा रियल एक्जाम नै सजिलो थियो।
ए
क्वेसन फेरि एक्ज्याक्ट रिपिट भएन, जस्तै मक टेस्टमा जुन क्वेसन सोधिरहेको थियो त्यो एक्ज्याक्ट रिपिट चाहिँ भएन, पाँच छवटा भयो होला, तर सबै एक्ज्याक्ट रिपिट चाहिँ भएन।
हजुर।
तर बेसिक कन्सेप्ट चाहिँ उस्तै थियो, बेसिक कन्सेप्ट र बेसिक आउटलाइन चाहिँ उस्तै थियो। जसले त्यो कुरा पढेर मक टेस्टमा सल्भ गर्न सक्थ्यो उसले रियल एक्जाममा पनि सल्भ गर्न सक्थ्यो, त्यो एक्स्ट्रा कुरा केही पनि पढ्नु पर्दैन।
सो अब चाहिँ पास्ट इयर क्वेसन चाहिँ अब जुन रियल सी इक्जाम हुन्छ नि त्यसमा चाहिँ पास्ट इयर क्वेसन्सहरू चाहिँ कतिको रिपिट चाहिँ हुँदो रहेछ? जस्तै मलाई पनि धेरै स्टुडेन्टहरूको चाहिँ म्यासेज आउँछ कि दाइ कम्प्लिट सोल्युसन हुन्छ नि, सो त्यसमा पास्ट इयर क्वेसन त हुन्छ, सो त्यो पास्ट इयर क्वेसनहरू सोल्भ गऱ्यो भने कतिसम्म मार्क्स आइहाल्छ मेरो भन्ने चाहिँ हुन्छ स्टुडेन्टहरूको कन्फ्युजन। सो पास्ट इयर क्वेसनहरू कति रिपिट हुन्छ अथवा रिपिट नभए पनि त्यस्तै खालको क्वेसन आउँछ कि आउँदैन, त्यसमा चाहिँ तिमीले के अनुभव गरेछौ त?
पुरै नयाँ कन्सेप्टको क्वेसन चाहिँ हाम्रो सीमा कहिले पनि आउँदैन, जस्तै पहिला कहिले पनि हामीले नदेखेको कन्सेप्टवाला क्वेसन चाहिँ कहिले पनि आउँदैन।
हजुर।
तर ठ्याक्कै पास्ट क्वेसन चाहिँ यही रिपिट भयो, यही वर्षको क्वेसनहरू यो वर्ष रिपिट भयो भनेर चाहिँ हामीले यसरी चाहिँ तोकेर भन्नु मिल्दैन। अब त्यो नयाँ क्वेसन नआउने भएको भएर अलिअलि जस्तै पाँच छवटा पास्ट क्वेसन त रिपिट नहुने त्यस्तो त हुँदैन, तर ठ्याक्कै पास्ट क्वेसन मात्रै पढेर मेरो मार्क्स बढ्छ भनेर चाहिँ एक्सपेक्ट गर्नु मिल्दैन दाइ।
ए
कन्सेप्ट उस्तै हो, तर त्यो पढेर मात्रै मार्क्स बढ्छ भन्ने चाहिँ होइन।
ए तर जे होस् जस्तै पास्ट इयर क्वेसन गऱ्यो भने यसो प्र्याक्टिस मात्रै हुन्छ, तर त्यही क्वेसन चाहिँ रिपिट हुँदैन।
हुँदैन, नयाँ क्वेसन नआउने भएको भएर चार पाँचवटा आउन सक्यो, तर त्यो पढेर मात्रै चाहिँ मार्क्स बढ्दैन दाइ।
अनि अर्को कुरो चाहिँ जस्तै एमइसीले जुन एउटा सिलेबस तोकिदिएछ नि त कि मतलब कि अब यो च्याप्टरबाट जस्तै एउटा पार्टिकुलर सब्जेक्टको यो च्याप्टरबाट यति मार्क्स आउँछ, यो च्याप्टरबाट यति मार्क्स आउँछ, त्यस्तो चाहिँ एउटा सिलेबस तोकेछ नि। सो यो वर्षको जस्तै इक्जाम तिमीले दियो, सो त्यही अनुसार चाहिँ सिलेबस जुन तरिकाले तोकेछ त्यही अनुसार चाहिँ क्वेसन सोधेको थियो कि सोधेको थिएन?
मैले चाहिँ मलाई पनि यही कन्फ्युजन थियो, अनि मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि ठ्याक्कै मैले एक्जाम दिएर आएपछि मैले जुन मेमोरी बेस्ड क्वेसन निकाले हुन्छ नि इन्स्टिट्युटहरूले, त्यो मेमोरी बेस्ड क्वेसन र मैले चाहिँ एमइसीको वेबसाइटमा गएर सिलेबस खोलेँ, अनि त्यो चाहिँ कम्पेयर गरिरहेको थिएँ कि मैले कतिको मिलेको छ भनेर।
हजुर। हजुर। अँ। अँ।
अनि त्यसमा मैले के पाएँ भन्दाखेरि बोटनीमा चाहिँ 100% मिलेको छ, सबै सेम मिलेको छ प्याटर्न।
हजुर।
अनि त्यसपछि अरू जुलोजी, फिजिक्स अनि केमिस्ट्रीमा चाहिँ हल्का तलमाथि छ, तर एक दुईको मात्रै तलमाथि छ। त्यो कुनै टपिक पोर्सनबाट आउँदै आएन अथवा आउन पर्ने भन्दा पाँचवटै कम आयो, त्यस्तो चाहिँ कोही भएको छैन त यो वर्ष।
ए
आएन भने एउटा दुइटा मात्रै तलमाथि भएको छ, बोटनीको चाहिँ 100% सेम फलो भएको छ एमसीले दिएको सिलेबस।
ए
भनेको सिलेबस फलो हुन्छ भनेर बुझ्नु पर्छ हामीले।
अँ जस्तै यो कुरामा धेरै कन्फ्युजन छ, जस्तै सिए स्टुडेन्टलाई धेरै कन्फ्युजन हुन्छ कि हल्ला चाहिँ के हुन्छ भन्दाखेरिमा एमइसीले त सिलेबस फलो नै गर्दैन भन्ने चाहिँ एकैचोटि चाहिँ त्यो हल्ला फैलिन्छ क्या, कि सी मतलब एमइसीले फलो नै गर्दैन सिलेबस, अनि सिलेबस अनुसार जब क्वेसन आउँदैन भने हामीले कसरी पढ्ने त, कहाँबाट पढ्ने त, त्यो एउटा कन्फ्युजन चाहिँ क्रिएट हुन्छ अनि पुरै हल्लै फैलिन्छ कि त्यो सिलेबस अनुसार आएन, त्यस्तो चाहिँ हुँदैन है।
हजुर, त्यस्तो चाहिँ हुँदैन। यो वर्ष चाहिँ पुरै सिलेबसै फलो भयो, तर के कुरामा चाहिँ गाह्रो पर्छ भन्दाखेरि जस्तै केमिस्ट्रीकोमा अर्ग्यानिकमा अर्ग्यानिक यति, इनअर्ग्यानिक यति, फिजिकल यति भनेको छ, अब त्यो भित्र चाहिँ के हो भनेर चाहिँ हामीले बुझेनौँ नि त, त्यो चाहिँ गाह्रो कुरा हो।
हजुर। अँ।
त्यो अर्ग्यानिकमा यति मार्क्स आउनु पर्ने यति आएन भन्ने त्यो चाहिँ गाह्रो कुरा होइन। यो वर्षदेखि एमइसीले सिलेबस फलो गरेकै छ, तर अर्ग्यानिकभित्र चाहिँ के पढ्नुपर्ने हो त अथवा कुन च्याप्टर कति मार्क्सको पढ्नुपर्ने हो त त्यो चाहिँ अब फिक्स भएन क्या दाइ, उनीहरूले जति पनि राख्न सक्यो।
ए ए अनि अब चाहिँ जस्तै ओएमआर सिट जस्तै स्टुडेन्टको चाहिँ रिलिज चाहिँ कहिले पनि पब्लिस चाहिँ गर्दैन एमइसीले, क्वेसन पनि पब्लिस गर्दैन। सो अब यसमा चाहिँ तिम्रो विचार के छ, पब्लिस हुन्थ्यो भने ठिक हुन्थ्यो जस्तो लाग्छ है?
हजुर, पब्लिस हुन्छ भने त धेरै क्लियर हुन्थ्यो नि कुराहरू।
त्यही त।
मलाई लाग्छ एमइसीले किन पब्लिस गरेको छैन भन्दाखेरि कन्ट्रोभर्सियल क्वेसनहरू हुन्छ नि त धेरै।
उम्, उम्,
अब स्टुडेन्टहरूले त त्यो जुन पनि क्वेसनमा कन्ट्रोभर्सियल क्वेसन छैन भने पनि के अरे डिबेट गर्न थालिहाल्छन् होइन, स्टुडेन्टहरूलाई त धेरै नबुझेको भएर।
हजुर। अँ,
अब जस्तै एकदमै कन्ट्रोभर्सियल क्वेसन आइदियो भने, जस्तै यो वर्ष पनि जुलोजीमा धेरै आएको थियो, अनि अब त्यो कन्ट्रोभर्सियल क्वेसनमा एकजना टिचरले एउटा कुरा भन्नुहुन्छ, अर्को टिचरले अर्को कुरा भन्नुहुन्छ, अब टिचरै बिचमा डिबेट परिदिन्छ क्या।
उम्, अँ,
अनि अब त्यस्तो क्वेसनमा त के गर्ने त? अब त्यो कन्ट्रोभर्सियल क्वेसन एमइसीले निकाल्यो भने होइन, जस्तै इन्डियामा जस्तै एकचोटि निटकोमा पनि त्यसरी भएको छ नि त, कोर्ट केसै भएको छ, अनि फेरि निटको रिएक्जामै गर्नुपर्ने भएको छ।
उम्, हजुर।
अब त्यो पनि नेपालमै हुन थाल्यो भने त त्यो हल्का गाह्रो पर्छ नि त एमइसीलाई। मलाई लाग्छ त्यही भएर चाहिँ एमइसीले निकालेको छैन, तर निकालेको भए चाहिँ एकदमै क्लियर हुन्थ्यो, एकदमै एसपिरेन्ट्सहरू ह्याप्पी हुन्थ्यो।
उम्। अनि जस्तै एमइसीको एन्सर कीमा जुन एन्सर छ त्यही एन्सर त एमइसीले मान्ने हो नि त। अरूले त्यो जुन यो जुन मतलब कि जुन भन्यो नि, एउटा टिचरले एउटा एन्सर भन्छन्, अर्को टिचरले अर्को एन्सर भन्छन्, त्यस्तो जुन क्वेसनहरू हुन्छ नि, सब टिचरले जे एन्सर भने पनि एमइसीको जुन एन्सर की छ नि, त्यसमा जुन एन्सर छ त्यही एन्सरलाई मेसिनले चाहिँ रिड गर्ने हो नि त।
हजुर
सो त्यसमा पनि भर पर्छ।
हजुर, अब त्यो कुन एन्सर हो भनेर हामीलाई थाहा नै हुँदैन।
हजुर, थाहा हुँदैन जुन डिबेटेबल जुन क्वेसनहरू हुन्छ। हाम्रो नेपालमा चाहिँ एउटा जस्तै सी इक्जाम यत्रो ठुलो इक्जाम भइगयो, जस्तै इन्ट्रान्स इक्जाम नेपालको, बट एउटा स्ट्यान्डर्ड बुक चाहिँ छैन है। जस्तै एउटा इन्स्टिट्युटले आफ्नो मोड्युल पब्लिस गरेको छ, अर्को इन्स्टिट्युटले आफ्नो मोड्युल पब्लिस गरेको छ। सो एउटा एमइसीले एउटा स्ट्यान्डर्ड बुक एउटा जस्तै राखिदिन्थ्यो भने धेरै नै इजी हुन्थ्यो होला है।
हजुर, जस्तै इन्डियाको एनसिआरटी भएको जस्तै त्यो यो कुरा पनि मैले 11देखि सोचे सोचे हो कि, अनि त्यसपछि मैले यही भएर पनि प्लस टूको बुक नपढेको होला, किनभने यति धेरै प्लस टूको बुकहरू छ, अनि त्यसपछि कुन पढ्दा बेटर हुन्छ भनेर मलाई इनिसियल फेजमा त कन्फ्युजनै भयो।
अँ अँ अँ, उम्, हजुर।
अनि त्यसपछि यो पढौँ कि त्यो पढौँ कि, किन्नभन्दा अगाडि नै के कुन किनौँ कुन पढौँ भनेर कन्फ्युजन हुन थालिसक्यो।
उम्,
अनि त्यसपछि त्यो माइन्डमा एकदमै त्यो कुरा आयो, त्यही भएर मैले प्लस टूको बुकै पढ्दिनँ भनेर छोडिदिएँ होइन।
ए अँ,
यो चाहिँ धेरै हुन्छ, त्यही भएर इन्डियामा जसरी एनसिआरटी छ नेपालमा पनि त्यो चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई।
उम्।
एमइसीले एउटा पब्लिस चाहिँ गर्नुपर्छ, अनि ठ्याक्कै त्योबाट मात्रै फलो गर्ने, इन्डियाको जस्तै सेम प्याटर्न।
अनि अब त्यो बुकमा जुन क्वेसनको जे एन्सर छ नि त्यही एन्सर त मानिन्छ नि त। अनि त्यसपछि डिबेटेबल क्वेसन भन्ने हुँदै हुँदैन त्यसपछि।
हजुर,
उम्। अब अरू त अब सबै कुरा भइसक्यो, तिमीले सोसल मिडियाको पनि भनिसक्यौ। सोसल मिडियामा मतलब कि त्यो सी प्रिपेरेसन गर्ने टाइममा मात्रै एक्टिभ थिएनौ कि 11 12देखि नै एक्टिभ थिएनौ तिमी खास चाहिँ?
11 12मै हाम्रो मेन सिई प्रिपेरेसन भनेको 11 12मै हो के।
हजुर अँ।
त्यो 12 पछि गएर मात्रै गर्छु भनेर सोच्यो भने त्यो कहिले पनि हुँदै हुँदैन। मेन सिई प्रिपेरेसन 11देखि नै स्टार्ट भइसक्यो। 11मा थाहा छ भने, अनि 11मा थाहा छैन भने चाहिँ 12बाट स्टार्ट हुन्छ धेरैको चाहिँ।
उम्।
अनि त्यही फेजबाट चाहिँ हामीले यो सोसियल मिडिया चाहिँ कन्भर्ट गर्नुपर्छ। 12 पछि मात्रै गएर सिईको डेडिकेटेड प्रिपेरेसन स्टार्ट गर्छु भन्यो भने धेरैको नाम निस्किँदैन त्यसरी।
त्यही अब यो जुन जस्तै तिमीले सोच भन्यौ नि, यस्तो सोच भनेको भ्यालीभित्र जति स्टुडेन्टहरू पढेको हुन्छ नि सबैको लगभग यही, म्याक्सिमम् पनि नभने हुन्छ सबैको यही सोच हुन्छ। बट भ्यालीभन्दा बाहिर जस्तै म आफै भ्यालीभन्दा बाहिर चाहिँ भएँ, भ्यालीभन्दा बाहिर चाहिँ पढेँ +2। सो मेरोमा चाहिँ यो सोच थिएन। मैले चाहिँ के सोचेको थिएँ भने अब 11 12 कुनै तरिकाले पास हुने, त्यसपछि सी प्रिपेरेसन गर्ने त 12 पछि हो नि त। सो म्याक्सिमम् भ्यालीभन्दा बाहिर जति पनि स्टुडेन्टहरू पढेको हुन्छन् लगभग म्याक्सिमम् नभने पनि सबैको चाहिँ यही सोच हुन्छ कि हाम्रो जुन इन्ट्रान्स प्रिपेरेसन हुन्छ नि सीको, त्यो भनेको 12 पछि चाहिँ एउटा सुरुवात हुने कुरा हो। तर भ्यालीभित्र जति स्टुडेन्ट पढ्छन् तिनीहरूले चाहिँ 11 12देखि नै सुरु गरिदिन्छन्। त्यसैले पनि होला जो चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ पढेको हुन्छ नि +2, तिनीहरूको नै म्याक्सिमम् चाहिँ स्कलरसिपमा नाम निस्केको देखिन्छ है।
अब पहिला चाहिँ इन्फर्मेसन त्यहाँसम्म रिच नभएर त्यस्तो हुन्थ्यो।
हजुर।
अब आजभोलि जसरी यो पोडकास्टहरू भयो, अनि त्यसपछि इन्टरभ्यूहरू लिने कुरा भयो नि, जस्तै टपरहरूसँग अथवा नाम निकालेको मान्छेहरूसँग, अब त्यो लिएर सोसियल मिडियामा पोस्ट गरिसकेपछि त्यो चाहिँ भ्याली बाहिर पनि पुग्ने भयो क्या।
अँ। उम्, हजुर।
अनि त्यही भएको भएर हल्का अवेरनेस भएको छ नि। अनि मलाई लाग्छ भ्याली बाहिरको स्टुडेन्टहरूले पनि आजभोलि 11 12बाटै प्रिपेरेसन स्टार्ट गर्छन्। त्यही भएर यो पोडकास्टहरू लिन, यो इन्टरभ्यूहरू लिन चाहिँ त्यही भएर इम्पोर्टेन्ट छ।
हजुर, अहिले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ यो चाहिँ अब ट्रेन्ड चाहिँ बढ्दैछ, मतलब कि भ्यालीभन्दा बाहिर पनि स्टुडेन्टहरू चाहिँ अवेरनेस चाहिँ भइरहेछन्। तर पहिला पहिला चाहिँ त्यस्तो थिएन। म आफै 2021 मतलब कि सीको फर्स्ट ब्याच भयो, त्यो टाइममा चाहिँ थिएन, मैले चाहिँ थाहा पाएको थिएन कि मतलब कि जुन यो सीको प्रिपेरेसन हुन्छ 11 12मै गर्नुपर्छ भन्ने मलाई चाहिँ थाहा थिएन। अब बिस्तारै बिस्तारै चाहिँ एक्सप्लोर भइरहेछ जे होस्।
हजुर, यही पोडकास्टहरू, यही इन्टरभ्यूहरूले गर्दा त्यहाँसम्म पनि अवेरनेस गइरहेछ।
अनि अब चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, सीमा जुन रियल इक्जाम हुन्छ नि त्यसमा चाहिँ टाइम म्यानेज चाहिँ कसरी गर्ने? धेरैले के भन्छन् भन्दाखेरिमा मैले त टाइमै म्यानेज भएन, मेरो त क्वेसनै छुट्यो, त्यस्तो धेरैले चाहिँ भन्छन्, सिए स्टुडेन्टले भन्छन्। सो टाइम कसरी म्यानेज गर्ने? धेरैले के हुन्छ भन्दाखेरिमा एउटै क्वेसनमा स्टिक भएर बस्दिन्छन्, त्यही एउटा क्वेसन गर्न थाल्छन् अनि टाइम पुग्दैन। सो अब टाइम आफूलाई पुगोस्, किनभने 200वटा क्वेसन छ, टाइम चाहिँ 180 मिनट मात्रै छ, एउटा क्वेसनको लागि 1 मिनट पनि छैन। सो टाइम चाहिँ कसरी म्यानेज गर्ने ताकि लगभग चाहिँ 200 सबै नगर्न सकौँ, तर म्याक्सिमम् 180 185सम्म त कमसेकम गरेर आऊँ, कसरी टाइम म्यानेज गर्ने त्यसको लागि?
त्यो फर्स्टमा त एउटा क्वेसन गर्नको लागि 54 सेकेन्ड मात्रै छ भन्नु सुन्दा त एकदमै टफ जस्तो लाग्छ, एक मिनट पनि छैन नि त।
हजुर। अँ।
त्यो त सुन्ने बित्तिकै हल्का डर लाग्ने कुरा नै हो।
उम्,
तर त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले जस्तो यो वर्ष पनि बायोलोजीको जस्तो क्वेसन आयो, उसले डाइरेक्टली सोधिरहेछ क्या, जो कुन फाइलममा एसिमेट्री हुन्छ भनेर उसले डाइरेक्टली सोधिरहेछ क्या।
उम्, हजुर।
अब त्यो त के अरे एकचोटि मोडल पढाएको मान्छेले अथवा एकचोटि त्यो कुरो सुनेको मान्छेले त त्यो डाइरेक्टली ग्यास्ट्रोपोडा भनेर टिक लगाइहाल्छ नि त।
उम्,
त्यसमा 54 सेकेन्ड युटिलाइजै हुँदैन कि, त्यसमा जम्मा 8देखि 10 सेकेन्ड युटिलाइज हुन्छ।
हजुर।
अनि त्यसरी बायोलोजीलाई एकदमै छिटो, जस्तै आधी घन्टामा पुरै बायोलोजीलाई सक्न सक्यो भने त्यो उता पछाडि जुन फिजिक्सको क्वेसन हुन्छ अथवा केमिस्ट्रीको क्वेसन हुन्छ त्यसलाई चाहिँ हाम्रो टाइम बढ्ने भयो कि।
हजुर।
त्यही भएर त्यो 54 सेकेन्ड भन्दा सुनेर त्यो डराउन पर्ने होइन, किनभने त्यो आफैले म्यानेज गर्न सक्ने टाइम हो नि त।
उम्,
त्यो हामीलाई दिएको टाइम हो, अब त्यो टाइमलाई कसरी युज गर्ने भन्ने त्यो हाम्रै रोल हो। त्यही भएर 54 सेकेन्ड भन्दा डराउनु पर्दैन, किनभने बायोलोजीको क्वेसन एउटा 8देखि 10 सेकेन्डमा सल्भ भइहाल्छ।
ए।
अनि त्यो बाँकी भएको 40 सेकेन्ड जति, 44 सेकेन्ड जति हामीलाई एक्स्ट्रा टाइम भयो नि त अरू क्वेसन सल्भ गर्नको लागि।
हजुर। अँ। उम्,
अरू क्वेसनको 54 सेकेन्डमा त्यो 44 गएर थपिने भयो क्या। त्यही भएर त्यो डराउनु पर्ने कुरा चाहिँ होइन।
अँ,
अनि त्यसपछि मैले मेनली के मिस्टेक देख्छु भन्दाखेरि, हुन त पर्सनल प्रेफरेन्स हो, तर मेनली चाहिँ के हो भन्दाखेरि त्यो सबै सल्भ गरेर लास्टमा मात्रै गएर ओएमआर फिल गर्दा चाहिँ कसै कसैले त्यो ओएमआर भर्नै भ्याउँदैनन् कि, किनभने उनीहरूले क्वेसन सल्भ गर्ने धेरै टाइम लगाइसकेको हुन्छ, त्यो ओएमआर भर्नै भ्याउँदैन।
ए। अँ।
त्यही भएर सबभन्दा बेस्ट स्ट्राटेजी चाहिँ के हो भन्दाखेरि, यो इन्डियातिर पनि फलो हुन्छ, यो चाहिँ के हो भन्दाखेरि जस्तै जुलोजी कम्प्लिट गरिहाल्ने, अनि जुलोजीको 40वटा कम्प्लिट गरेर त्यहाँ क्वेसनमा टिक लगाउने बित्तिकै त्यो हेर्दै ओएमआरमा जुलोजी कम्प्लिट गरिहाल्ने।
अँ। हजुर।
हजुर, अनि त्यसपछि बोटनी गर्ने, बोटनी पनि कम्प्लिट गरेर भरिहाल्ने, म्याथ पनि भरिहाल्ने, अनि फिजिक्स पनि भरिहाल्ने, केमिस्ट्री पनि भरिहाल्ने। त्यो गर्दा चाहिँ टाइम म्यानेज गर्न एकदमै सजिलो हुन्छ, अनि छुट्दा पनि छुट्दैन।
ए, एउटा एउटा सब्जेक्टको गरेर चाहिँ भर्दै जाने भन्नुको मतलब।
हजुर हजुर, लास्टमा भऱ्यो भने चाहिँ त्यो ओएमआरै अब कम्प्लिट नगरी टिचरले तानिदिन सक्छ।
ए। अनि अर्को कुरा चाहिँ जस्तै नेगेटिभ मार्किङ पनि अब जस्तै लागु भएको छ नि त, अब सायद तिमीलाई थाहा छ कि थाहा छैन, मतलब सी जब 2021मा सुरुमा जब लागु भएको थियो नि त्यो टाइममा चाहिँ नेगेटिभ मार्किङ थिएन हाम्रो पालिमा है। 200मा 100 चाहिँ पासिङ मार्क्स थियो, त्यो टाइममा नेगेटिभ मार्किङ चाहिँ थिएन।
हजुर हजुर,
तर नेक्स्ट इयरदेखि चाहिँ सी 2022देखि चाहिँ नेगेटिभ मार्किङ सुरु भयो। सो अब नेगेटिभ मार्किङ भएको हुनाले धेरै स्टुडेन्टले चाहिँ जस्तै कुनै कुनै लाग्छ नि कि यो हुनसक्छ यो हुनसक्छ, जस्तै एन्सर ए यसको ए हुनसक्छ ए हुनसक्छ जस्तो लाग्छ, बट यसो दिमागमा आइहाल्छ कि नेगेटिभ मार्किङ छ, मेरो रङ भयो भने 0.25 मार्क्स गइहाल्छ, मेरो त नम्बर नै गइहाल्छ। त्यस्तो धेरै डरले गर्दा धेरैजनाले पुरै मतलब सल्भै गरेर आउँदैन कि जुन क्वेसनमा म्याक्सिमम् लाग्छ कि यसको एन्सर यो हो यो हो भन्ने हुन्छ नि त, तर पनि सल्भ गर्दैन। सो नेगेटिभ मार्किङबाट चाहिँ हामी कतिसम्म चाहिँ डराउनु पर्छ एउटा सी स्टुडेन्ट भइसकेपछि, त्यसमा चाहिँ तिम्रो के छ?
नेगेटिभ मार्किङ भनेको हाम्रो जम्मा 0.5 हो, अनि त्यसपछि त्यो एन्सर मिलायो भने हाम्रो 1 मार्क्स बढ्ने हो।
हजुर।
त्यही भएर नेगेटिभ मार्किङसँग चाहिँ खासै डराउनु पर्दैन। त्यो म्याथकै फर्मुला लगाएर प्रोभाबिलिटी पनि क्यालकुलेट गर्यो भने जस्तै 10वटा क्वेसन बाँकी छ अरे जुन तिमीलाई आउँदै आउँदैन, त्यसमा तिमीले आँखा चिम्लेर 10वटा क्वेसनमा एबिसिडी एबिसिडी गर्दै लगायो भने पनि तिम्रो कम्तीमा पनि 1 मार्क्स चाहिँ बढ्छ क्या।
अँ। हजुर। ए।
त्यो म्याथ प्रोभाबिलिटीबाट पनि क्यालकुलेट हुन्छ।
अँ।
त्यही त्यो नेगेटिभ मार्किङसँग डराउनै पर्दैन। जति क्वेसन आफूसँग बाँकी छ त्यसमा सकेसम्म एलिमिनेट गर्न खोज्ने। जस्तै सकेसम्म एउटा एलिमिनेट गर्यो भने त त्यो क्वेसन मिल्ने पर्सेन्टेज त बढ्यो नि त, 33% भयो नि त एउटा एलिमिनेट गर्ने बित्तिकै 25%बाट।
हजुर अँ अँ हजुर
अनि एलिमिनेट गर्न सक्यो भने त लगाउनै पर्यो, त्यो त बेस्ट भइहाल्यो।
अँ
अनि बेस्ट बेस्ट केस भनेको चाहिँ तिमीले दुइटा एलिमिनेट गर्यो, अब दुइटामा एउटा चुज गर्नुपर्ने छ, त्यो 50% चान्स भइहाल्यो, झन् प्रोभाबिलिटी बढ्ने भयो।
अँ हजुर
त्यस्तो केसमा चाहिँ डराउनै पर्दैन मलाई लाग्छ। जस्तै 20वटा क्वेसन बाँकी छ भने 20वटै गेस गरिदियो।
हजुर। त्यही त, जस्तै राइट भयो भने त एक मार्क्स आउँछ, रङ भयो भने त 0.25 मात्रै त जाने हो नि त।
हजुर।
सो यो नेगेटिभ मार्किङले गर्दा पनि धेरै स्टुडेन्ट मतलब कि स्टुडेन्टहरू चाहिँ डराउँछन् कि अब थाहा पनि लगभग 90% कन्फर्म कोही कोही हुन्छ कि 90% कन्फर्म भए तापनि लगाउँदैन, नेगेटिभ मार्किङ छ मेरो त मार्क्स गइहाल्छ, त्यस्तो चाहिँ सोच्नुहुन्छ। त्यस्तो धेरै चाहिँ त्यो सोच्नु हुँदैन मतलब नेगेटिभ मार्किङको बारेमा।
जस्तै कसैलाई यस्तो लागिरहेछ भने मेरो ठ्याक्कै स्कलरसिप जतिकै मार्क्स आइरहेछ, जस्तै मेरो ठ्याक्कै 140 आउँछ जस्तो लागिरहेछ भने कसैलाई, जस्तै ठ्याक्कै स्कलरसिप ओपनमा स्कलरसिप पाउने जति मार्क्स त्यो लागिरहेछ भने चाहिँ गेस गर्नु भएन।
हजुर। उम्,
किनभने सपोज उसले उसको 20वटा बाँकी छ अरे, उसले त्यसमा 5वटा गेस गरिदियो, अनि अब 5वटा मिस्टेक भयो अरे, अब उसको त स्कलरसिप पनि गयो नि त।
उम्, हजुर अँ
अनि जो मान्छे चाहिँ स्योर छ उसको स्कलरसिप आउँछ भनेर, अनि उसलाई चाहिँ ऱ्याङ्क राम्रो चाहिएको छ, ऱ्याङ्क राम्रो चाहिनेलाई चाहिँ उसले चाहिँ गेस गर्नै पर्छ, ऱ्याङ्क राम्रो लिएर आउन रिस्क लिनै पर्छ।
हजुर अँ। सो अब चाहिँ लास्ट एउटा क्वेसन, हामी त्यसपछि चाहिँ इन्ड गर्छौँ है त। लास्ट क्वेसन, अब जस्तै अब यो वर्ष सबै धेरैजनाले चाहिँ अब प्रत्येक प्रोग्राममा चाहिँ जस्तै तिमी जस्तै धेरैजना स्टुडेन्टहरूले चाहिँ दिए चाहिँ इक्जाम थुप्रै प्रोग्रामहरूमा, अब कोहीको नाम निस्क्यो, कोहीले पेइङमा पनि पढिहाल्छन् होला, कोहीले स्कलरसिप नै मिलिसक्यो, तर कोही कोही स्टुडेन्टहरू हुनुहुन्छ जस्तै कि स्कलरसिप चाहिएको थियो तर स्कलरसिप मिलेन, ड्रप गर्दै गर्न चाहिँ खोजिराख्नु भएको छ। सो अब कोहीले यदि ड्रप लिन खोजिरहेछ भने त्यो स्टुडेन्टहरूलाई चाहिँ तिमीले चाहिँ के सजेसन दिन चाहन्छौ?
कसैले ड्रप लिइरहेछ भने त्यो के अरे एकदम टफ कुरा हो होइन, किनभने मलाई पनि यो 12 पछि 6 महिना घरमा बस्दा चाहिँ एकदमै गाह्रो भयो।
हजुर अँ
घरमा दिनभरि बसिरहने, दिनभरि पढिरहनु पर्ने, त्यो चाहिँ एकदमै गाह्रो कुरो भयो।
अँ
अनि अब ड्रप लिनु भनेको त एक वर्ष फेरि घरमै बस्नु हो नि त।
उम्,
उसले 6 महिना बसिसकेको छ 12 पछि, अब उसले फेरि एक वर्ष बस्नु पर्यो, त्यो भनेको त एकदमै गाह्रो कुरा हो।
उम्, उम्,
तर गाह्रो कुरा भन्दैमा मेरो अब अर्को वर्ष नाम निस्किन्छ कि निस्किँदैन भनेर चाहिँ डराउनु पर्दैन, किनभने अर्को वर्ष धेरै धेरै स्टुडेन्टहरू त फ्रेसरै हो भनेको उसले 12 सक्छ, त्यसपछि 6 महिनापछि उसले एक्जाम दिन्छ।
उम्,
अनि फ्रेसर भन्दा पनि ड्रपरलाई चाहिँ बढी एडभान्टेज के छ भन्दाखेरि ड्रपरले चाहिँ त्यो 6 महिना उसले पहिल्यैदेखि कभर गरिसकेको छ, अनि उसले चाहिँ उसको माइन्डमा चाहिँ पहिल्यैदेखि बेसिक कन्सेप्टहरू फाइनलाइज भइसकेको छ, किनभने उसले सिई दिनभन्दा अगाडि सबै च्याप्टर त एकचोटि त पढेको हुन्छ नि त।
हजुर अँ
अब जुन फ्रेसर भर्खर 12 सकेर आएको छ उसले त सबै च्याप्टर पनि पढेको हुँदैन, उसले भर्खर त्यसपछि जुन जुन उसको बाँकी छ त्यो च्याप्टर पढ्न थाल्छ।
उम्,
तर ड्रपरलाई चाहिँ के एडभान्टेज छ भन्दाखेरि उसले सबै पढिसकेको छ, उसको दिमागमा छ, उसले चाहिँ रिभाइज मात्रै गर्नुपर्ने हो, उसको दिमागमा रिफ्रेस मात्रै गर्नुपर्ने हो त्यो कुरा।
उम्,
उसले चाहिँ एक्स्ट्रा 6 मन्थको एडभान्टेज पायो क्या फ्रेसरहरूभन्दा।
उम्।
त्यही भएर त्यो कुराले चाहिँ ड्रपरलाई एडभान्टेज छ। अनि नेक्स्ट इयर चाहिँ स्योर नाम निक्लिन्छ भनेर गऱ्यो भने चाहिँ भइहाल्छ ड्रपरको पनि।
त्यही अब जस्तै आफूलाई यदि लाग्छ, आफूमाथि यदि विश्वास छ कि मैले नेक्स्ट टाइम चाहिँ निकाल्न सक्छु, मेरो यो यो गल्ती थियो, मैले त्यो चाहिँ नेक्स्ट टाइम सुधारेर स्कलरसिप निकाल्न सक्छु भने ड्रप चाहिँ लिँदा चाहिँ हुन्छ जस्तो लाग्छ।
हजुर, लिँदा हुन्छ, किनभने फ्रेसर भन्दा त एक वर्षकै बढी एडभान्टेज भयो नि त, एक वर्ष बढी नलेज छ उनीहरूसँग, त्यही भएर एडभान्टेजै भयो।
उम्, उम्। अनि अब चाहिँ जस्तै जो भाइ बहिनीहरू चाहिँ अहिले 11मा हुनुहुन्छ, 12मा हुनुहुन्छ, अब 12को बोर्ड दिइसकेपछि फेरि चाहिँ सी इक्जाम चाहिँ दिन आउनुहुन्छ। सो त्यस्तो भाइ बहिनीहरूलाई चाहिँ तिमीले चाहिँ के सजेस्ट गर्न चाहन्छौ जो 11मा छ, अहिले भर्खर 12मा छ, त्यस्तो स्टुडेन्टहरूलाई?
जो 11मा छ उसले चाहिँ सिई प्रिपेरेसनको बारेमा थाहा पायो भने चाहिँ जति अर्ली स्टार्ट गर्न सक्यो त्यति एडभान्टेजेस हुन्छ।
हजुर।
त्यही भएर जो 11मा छ 11देखि नै हल्का जस्तै मोडलहरू हेरिदिने, जस्तै लेक्चरहरू हेरिदिने, त्यो गऱ्यो भने चाहिँ सिई प्रिपेरेसनमा एकदमै हेल्प हुन्छ। जति अर्ली स्टार्ट गर्न सक्यो त्यति बेटर हो सिई प्रिपेरेसनमा।
उम्,
अनि 11मा त्यो गर्दा भयो। अनि जो चाहिँ 12मा छ, अनि 12मा बल्ल सिई प्रिपेरेसनको बारेमा थाहा पाएको छ, उसले 11मा त त्यसरी पढेको हुँदैन नि त, 11मा त्यस्तो क्लियरली पढेको हुँदैन।
उम्,
त्यही भएर अब 11 जे भयो त्यो चाहिँ छोड्नै पर्यो, किनभने 12मा आएर पनि 11 हेर्न थाल्यो भने अब 12 थियो क्या, त्यसरी चाहिँ गर्नु भएन।
हजुर।
जो स्टुडेन्ट 12मा छ उसले 12लाई मात्रै फोकस गर लेक्चरहरूबाट, अथवा जुन सुट हुन्छ, कि लेक्चर सुट हुन्छ कसैलाई कि बुक सुट हुन्छ कसैलाई, दुइटै युज गर्न मिल्यो।
अँ।
अनि त्यसपछि आफूलाई जुन सुट हुन्छ त्योबाट कन्सेप्ट क्लियर गर्ने, अनि 12को मात्रै हेर्ने, 12मा हुँदा 12को मात्रै हेर्ने। अनि पछाडिको जुन हामीलाई टाइम फ्रेम हुन्छ नि 4 महिनाको, अनि त्यसमा चाहिँ मलाई लाग्छ 2 महिनामा 11 पुरै क्लियर गर्न खासै गाह्रो काम होइन।
हजुर।
त्यसपछि बल्ल 11को हेर्ने।
जे होस्, मतलब कि जो जुन क्लासमा जस्तै 11 क्लास सकिसक्यो, अब यदि 12मा आइसक्नु भएको छ भने मतलब कि 12को मात्रै ध्यान दिने, 11को बारेमा नसोचे पनि हुन्छ। त्यसपछि पछि 4 महिनामा चाहिँ ध्यान दिने।
हजुर, हजुर। हजुर।
ल त अब यति नै कुराहरू थियो। तिमीले आफ्नो तर्फबाट केही यदि लास्टमा चाहिँ थप्न चाहन्छौ केही कुराहरू भने तिमीले चाहिँ थप्न चाहिँ सक्छौ, आफ्नो मनमा केही लाग्छ भने।
अब के अरे कलेजमा हामी सबै अहिले कलेजमै होला पनि धेरै जसो जसले यो भिडियो हेरिरहेछ।
हजुर।
अनि अब यो कलेज भनेको सबभन्दा क्रुसियल टाइमै हो, किनभने यो सिई प्रिपेरेसनको लागि सबभन्दा क्रुसियल टाइम हाम्रो 11 र 12 हो, हाम्रो फाउन्डेसन, हाम्रो बेस। अनि त्यसपछि कलेजमा हुँदा चाहिँ अब अरू कुरालाई छोडेर यो 2 वर्षलाई चाहिँ सेक्रिफाइस गरेर के अरे सिई प्रिपेरेसनको लागि फोकस गरेर पढ्यो भने चाहिँ पछि अब सिई प्रिपेरेसन गरिसकेपछि नाम निस्किसकेपछि जति रमाइलो गरे पनि हुन्छ। 11 12मा चाहिँ हल्का त्यो रमाइलोलाई कम गर्ने होइन, त्यो हल्का सेक्रिफाइस त गर्नै पर्यो।
अँ, उम्,
अनि 11 12मा जहिले अहिले त जो 11 12मा हुनुहुन्छ उनीहरूसँग त टाइम छ नि त, पछि गएर टाइम नहुन सक्छ।
उम्,
अहिले त ठ्याक्कै टाइम छ नि त। अब अहिलेको टाइम युटिलाइज गर्यो भने चाहिँ सिई प्रिपेरेसन भनेको खासै ठुलो कुरो अथवा खासै धेरै गाह्रो कुरो पनि होइन। जो मान्छेले डेडिकेटेड भएर प्रिपेरेसन गरेको छ, हल्का सेक्रिफाइस गरेको छ 11 12मा, उसले नाम निकाल्न सक्छ।
उम्।
त्यो भन्दै म नेक्स्ट इयरको लागि चाहिँ सबैजनालाई अल the best भन्न चाहन्छु।
ए ल हुन्छ। तिमी चाहिँ मसँग जोडेर, मेरो च्यानलसँग जोडेर यति चाहिँ टाइम चाहिँ तिमीले चाहिँ दियो, त्यसको लागि चाहिँ धेरै धेरै तिमीले चाहिँ धन्यवाद है त, thank you. अनि आशा गर्दछु यो हाम्रो चाहिँ पोडकास्टबाट तिम्रो जुन यो शब्दहरू थियो त्योबाट चाहिँ हाम्रो जुन जुनियर भाइ बहिनीहरू छन्, अब तिम्रो जुनियर भाइ बहिनीहरू, हाम्रो जुनियर भाइ बहिनीहरू चाहिँ जुन नेक्स्ट सिई चाहिँ दिनेवाला छन्, तिनीहरूलाई चाहिँ धेरै चाहिँ हेल्प हुन्छ।
हस् हस् सर।
अनि ड्रपर को बारेमा पनि मैले चाहिँ सोधेँ, ड्रप यदि कोहीले लिन चाहन्छ भने के गर्ने, त्यसको बारेमा पनि तिमीले चाहिँ सजेसन गर्यौ, तिनीहरूलाई पनि केही न केही चाहिँ आइडिया चाहिँ मिल्न जान्छ। त्यो चाहिँ मैले आशा गर्दछु।